नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रशान्त सिंह। उहाँ नागरिक पहिलो अभियन्ता हुनुहुन्छ, एउटा राजनीतिक विश्लेषक पनि। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र विश्वमा छाउँदै गरेको अलिक पृथक देखिन थालेको दृश्य, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
Thank you जीवरामजी।
अब कहाँबाट म प्रवेश गर्न चाहेँ भने म नेपालको आन्तरिक राजनीतिबाट अनि अलि विश्व घटनासँग जोडेर नेपालसँग सम्बन्धित विषय उठान गर्छु। यो उपनिर्वाचन स्थानीय तहको, अब कतिपय मानिस यसलाई मिनी जनमतको रूपमा बुझ्दा पनि हुन्छ भन्ने कतिपयको त्यस्तो खालको बुझाइरहेछ। कतिपय बेतुको को मान्छे कोही सामान्य अलिअलि मान्छे मरे त्यसैको ठाउँमा भएको स्थानीय तहको उपनिर्वाचनलाई महत्त्वका साथ हेरिनु हुँदैन पनि भन्छन्। अब अहिले पछिल्लो समयमा नि जुन ढङ्गले संसदका दुई ठुला दल अर्थात् जनताले बनाइदिएको संसदमा उपस्थित सङ्ख्याको हिसाबले नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दलको रूपमा छ, नेकपा एमाले दोस्रो ठुलो दलको रूपमा छ। ती दुई मिलेर अरू साना भुरे पार्टीहरूलाई समेत जोडेर पाँचवटा दलको सरकार छ अहिले।
हजुर,
त यो परिस्थितिमा यो उपनिर्वाचन जो भइरहेको छ नि, यसले कुनै सन्देश पनि दिन्छ कि अथवा यसलाई गौण रूपमा हेरौँ, केही महत्त्व हुँदैन, यसको अर्थ छैन भन्ने रूपमा हेर्ने, कसरी हेर्ने यसलाई?
अब सङ्ख्या धेरै कम छ। मेयरको रूपमा सायद एउटा किर्तिपुरको र कुनै अर्को ठाउँमा चाहिँ एउटा
जम्मा 43 स्थानमा पदका लागि हुँदैछ
43 पदको लागि भइरहेछ भने त्यसको अब करिब 35,000 त्यस्ता पदहरू छन् नेपालमा। त्यसको सन्दर्भमा हेर्दाखेरि त्यो सानो सङ्ख्या हो र प्रायः चाहिँ स्थानीय निर्वाचनहरू स्थानीय मुद्दाहरूमा केन्द्रित भएर हुने गर्दछन्। त्यसैले चाहिँ यसबाट धेरै ठुलो चाहिँ हामीले राजनीतिमा चाहिँ कुनै एउटा रिडिङ गर्न सक्ने नै अवस्था आउँछ त्यो हुँदैन।
अर्थात् जनमतको रूपमा यसलाई त्यसरी हेर।
थोरै हल्का त देखाउँछ, तर यसले चाहिँ एउटा ठुलो डाइरेक्सन नै अब नेपालको राजनीति कुन डाइरेक्सनमा गइरहेछ भने यति सानो इलेक्सन बाई इलेक्सनले ठुलो यदि 20-25वटा ठाउँमा भएको भए एउटा त्यो देखिन्थ्यो होला, तर यसले चाहिँ त्यत्रो ठुलो इम्प्याक्ट चाहिँ नपार्ला। तर पनि एउटा प्रत्येक उपनिर्वाचनबाट अलिकति थोरै भए पनि थोरै महसुस त हुन्छ नागरिकहरूले के सोचिरहेछन् भन्ने कुरा।
तपाईँ आफूलाई नागरिक पहिलो अभियन्ता यसरी पेश भइरहनु भएको छ। यस हिसाबले हेर्दा पछिल्लो समयमै मैले अघि पनि प्रश्न उठान गरेँ, नेपाली काङ्ग्रेस संसदमा सबभन्दा ठुलो दलको रूपमा छ, भलै ऊ माओवादी लगायतसँग मिलेर ठुलो दलको रूपमा संसदमा देखिएको छ सङ्ख्याको हिसाबले। नेकपा एमाले दोस्रो ठुलो दलको रूपमा छ। त जसलाई हामी डेमोक्रेसी भन्छौँ नि, अर्थात् प्रजातन्त्र वा लोकतन्त्र, नेपालले पनि त्यही लोकतन्त्र प्रजातन्त्र भन्छ। त यस्तो अवस्थामा यी दुई दल मिलेर 2 वर्ष र 1.5 वर्ष हामी बाँडीचुँडी बाँडीचुँडी खाने भनेर एउटा सहमति सार्वजनिक गरेका छन्, 7 बुँदे। त्यसभित्र संविधान संशोधनदेखि कैयौँ विषयहरूलाई उनीहरूले प्रवेश गराएका छन्। जहाँ प्रजातन्त्र या लोकतन्त्र छ भनिन्छ त्यहाँ दुई पृथक विचार बोकेको ठानिने, भलै उनीहरू आफूलाई फरक देखाउँदैन। काङ्ग्रेस लोकतन्त्र वा प्रजातन्त्रको कुरा गर्छ, मार्क्सवादी लेनिनवादी त मार्क्सवादी लेनिनवादी भइहाल्यो, कम्युनिस्ट। त यो दुईटा मिलेर जुन ढङ्गले सहयात्रा गरेका छन् नि, यस्तो व्यवस्थालाई तपाईँ के को उपमा दिनुहुन्छ? यो के हो?
यो त अस्ति तपाईँहरूको राइभल कम्पनी हो कान्तिपुर कन्क्लेभ जुन भएको थियो, त्यसमा डेमोक्रेसी इन डाइलेमा होइन, हाम्रो लोकतन्त्र सङ्कटमा होइन। सो सबभन्दा हाँस उठ्ने कुरा के छ भने लोकतन्त्रमा सङ्कटमा ल्याउने मान्छेहरूलाई नै उहाँहरूले सोफामा राखेर होइन घन्टौँ छलफल गरेको देखिन्छ कि होइन।
त्यो डिस्कस गराउने चाहिँ को नि?
डिस्कस जो पनि होस् होइन, तर चाहिँ त्यही ठुलो डाइलेमा हो कि लोकतन्त्रको सबभन्दा ठुलो सङ्कटको जुन कारक तत्त्वहरू छ त्यसलाई टेबलमा राखेर लोकतन्त्रको सङ्कटको कारण के हो, मै हो भने त भन्न गाह्रो हुन्छ मान्छेलाई। अनि कसैले कथा कहानी बताइरहेछ, रवि बाबुको बारेमा कुरा गरिरहेछ, कसैले सरकारको बारेमा कुरा गरिरहेछ, संसारभरिको गेस्टहरूलाई तपाईँले बोलाउनु भएको छ, यो के गरे होला, करोडौँ रुपियाँ खर्च भयो होला, कोही न कोही स्पोन्सरको त खर्च भयो होला नि त होइन,
खर्च गर्छन्, त्यसको दोब्बर कमाउँछन्, प्रयोजन त्यति हो, कमाउने हो नि।
कमाउँछन् होइन। सो त्यो के मजाक गरे होला त्यो कुरा? लोकतन्त्रको जुन सङ्कट छ त्यो सङ्कट मोचकहरूलाई अथवा सम्भावित सङ्कट मोचकहरूलाई बोलाएर डिबेट गरायो भने त्यो ठिकै हुन्थ्यो होला होइन। जो सङ्कटकर्ताहरू छन् त्यसलाई नै राखेर चाहिँ नेपालको लोकतन्त्रको सङ्कटको बारेमा कुरा गरिरहेछ हो।
जसले समस्या ल्याएको छ उहीसँग
त्यसैले चाहिँ त्यससँग जोड्दै मैले के भनिरहेको छु भने तपाईँ म पनि 4-5 पल्ट यस्तो कन्भर्सेसनहरू गरेका छौँ र प्रत्येक पटक कुरा गर्दाखेरि अझै चाहिँ एउटा भनौँ नेपालको राजनीतिको जुन लेटेन्सी हुन्छ, एउटा वीर्यहीनता, एउटा शक्तिहीनता जस्तो अवस्थामा जाँदै गइरहेछ। सोध्नेले पनि के सोधौँ, बोल्नेले पनि के बोलौँ जस्तो अवस्था आउँदै गइरहेछ। जे बोले पनि कम हुने, जे सोधे पनि कम हुने जस्तो अवस्था छ कि होइन। सो नेपाललाई संसारले प्रशासकीय इकाइको रूपमा मात्रै हेर्छ कि, इकाइको रूपमा मात्रै हेर्छ कि प्रशासकहरू हो कि होइन।
प्रशासकीय इकाइको रूप
सिडिओ जसरी चेन्ज हुन्छ त्यसरी चाहिँ नेपालको सिडिओलाई चेन्ज गर्ने हो कि संसारले। राजनीतिज्ञको रूपमा हेर्न धेरै पहिलादेखि नेपाललाई अब संसार बन्द भइसकेको छ कि एउटा प्रशासकीय इकाइ हो। एउटा सिडिओ भइदिएन भने कुनै जिल्लामा ल एन्ड अर्डरको समस्या हुनसक्छ। त्यसैले कोही न कोही सिडिओ त भइराख्नुपर्छ नि त होइन। सो यो देशको सिडिओहरू टाइपको मान्छे हो कि यिनीहरूको राजनीतिक रूपमा संसारले कुनै भ्यालु पनि हेर्दैन कि होइन। त्यसैले सिडिओले आफै गएर चिनमा गएर कृपया मलाई एकचोटि बोलाउनुहोस् होइन, भारतमा गएर मलाई बोलाउनुहोस्। अब भारतले सहायक सिडिओलाई बोलाउँछ, सिडिओलाई नै बोलाउँदैन होइन। सहायक सिडिओ भने आरजु देउवाजी, ठिक छ। सो कस्तो छ भने पुरा संसारले यसलाई हाम्रो देशलाई राष्ट्रको रूपमा होइन र यिनीहरूलाई राजनीतिज्ञको रूपमा हेरिरहेको छैन कि।
त्यो राजनीतिज्ञको रूपमा हेर्नका लागि के गरिनुपर्छ?
राजनीतिज्ञको रूपमा जुन अहिले नागरिक पहिलो मैले भनिरहेको छु नि, कुनै पनि देशमा एकचोटि गिरिजा कोइरालाले चुनाव हामी हार्छौँ भने बुझ्दा बुझ्दै पनि जसरी माओवादीहरूलाई मूल धारमा ल्याउन खोज्नुभयो, उहाँ यतिकै टल मान्छे हुनुहुन्थ्यो, तर संसारमा उहाँको हाइट अझै बढिहाल्यो कि त्यो होइन, त्यो घटनाले गर्दा होइन। र संसारमा पनि कहीँ जानुभयो भने अरू देशको, भारत जस्तो देशको प्रधानमन्त्रीहरू पनि तपाईँको चाहिँ एयरपोर्टमा आउन सुरु भइहाल्यो कि होइन। त्यो किन? किनभने त्यतिखेर इतिहासको त्यो कालखण्डमा गिरिजा कोइराला चाहिँ नेपालको नागरिकहरूको बारेमा सोचिरहेको जस्तो लाग्यो, आफ्नो दलभन्दा माथि उठेर नागरिकको बारेमा सोचेको देखियो। त्यसैले देश सानो र ठुलो हुँदैन, सार्वभौमिकता पनि सानो र ठुलो हुँदैन। तर जुन जुन देशको त्यहाँको जुन नेतृत्वहरू हुन्छन्, चाहे त्यो मालदिप्सै किन नहोस्, सानोतिनो सुरिनाम किन नहोस्, त्यो मरिसस किन नहोस्, सानै देश छ, हामीभन्दा धेरै सानो देशहरू, तर जब आफ्नो नागरिकको पक्षमा उभिएर कुनै राष्ट्राध्यक्षले संयुक्त राष्ट्र सङ्घमा या कुनै देशमा गएर कुरा गर्दाखेरि सबैले त्यसलाई सलाम ठोक्छ, आफ्नो नागरिकको बारेमा कुरा गरिरहेछ, त्यसलाई महत्त्व पनि दिन्छ। तर मेरो जीवन बचाइदिनुहोस्, 6 महिना मलाई चलाउन दिनुहोस्, सिडिओको पद चाहिँ मेरो नखोजिदिनुहोस् होइन, बडा सङ्कटमा छु, 9 महिना मलाई जोगाइदिनुहोस् भन्ने मान्छेले के को महत्त्व दिइराख्ने होइन। त्यो भएको हुनाले जुन नेपालको महत्त्व होइन, त्यो नेपाली जनताको त्यसमा कुनै पनि दोष छैन। नेपालको जुन संसारमा महत्त्व खस्किँदै गइरहेछ त्यो नेपालको यो प्रशासकीय अधिकृतहरूले गर्दा त्यो खस्केको, यिनीहरू राजनीतिज्ञको रूपमा संसारले चिन्दै चिन्दैन। नेपालभित्र हामी यसलाई गिरोहको रूपमा चिन्छौँ होइन, र नेपाल बाहिर यिनीहरूलाई प्रशासकको रूपमा चिन्छ कि होइन,
गिरोहको रूपमा, नेपालभित्र गिरोह, नेपाल बाहिर प्रशासक।
प्रशासक होइन। अब के छ भने अन्तर्राष्ट्रिय आवश्यकता हो, नेपाललाई भोइडमा त राख्न सकिँदैन। भोइडमा हुँदाखेरि अफगानिस्तानमा कस्तो समस्या भयो होइन। नेपाल पनि यदि ल एन्ड अर्डर फेल भइहाल्यो भने, प्रशासकीय अधिकृत भइराखेन भने त ठुलो समस्या हुन्छ। त्यसैले चिनको, भारतको, अमेरिकाको अरू जुन राष्ट्रहरू छन् त्यसलाई म राष्ट्र भन्छु। यो अहिले प्रशासकीय युनिटको रूपमा मात्रै संसारले हेरिरहेको छ कि। सो यो 1,47,000 स्क्वायर किलोमिटरमा भोइड हुनु हुँदैन, कोही न कोही सिडिओ बनिराख्नुपर्छ। त्यो सिडिओहरूमध्ये चाहिँ कहिले यसलाई पालो पाउँछ, कहिले त्यसलाई पालो पाउँछ, त्यसलाई हामी राजनीति भनेर तपाईँ र मैले छलफल गरिरहेको हुन्छौँ।
त उनीहरूले के निगरानी राम्रो ढङ्गले गरेका छन्? चीन, भारत, अमेरिका जस्ता मानिसहरूले यो प्रशासनिक इकाइमा यसको अर्थ कुनै कथम अप्ठ्यारो पर्यो भने के उनीहरूको रोल के हो?
सबैको आफ्नो आफ्नो हित हो।
आफ्नो
सो एउटा कमन हित के हो भने चाहिँ ब्ल्याक होल नेपाल बन्नु हुँदैन होइन, अनकन्ट्रोल्ड टेरिटोरी हुनु हुँदैन, फेल्ड स्टेटै बनिहाल्नु हुँदैन होइन। यसको डेट चाहिँ क्राइसिसमा जानु हुँदैन कि यसले पैसा पनि संसारलाई दिन सकिरहेको छैन, सडकमा मारकाट सुरु हुनु हुँदैन। यो कुरामा चाहिँ संसारको सबै देशहरू कुनै पनि देशमा यस्तो नहोस् भन्ने एउटा कुनै संसारमा बारम्बार के देखियो भने, बारम्बार देखियो कि कुनै जस्तै अफगानिस्तान जस्तो ठाउँमा चाहिँ के हुन्छ र ओसामा बिनलाई छाडिदियो भने चाहिँ भनेर अमेरिकाले ठुलो गल्ती गर्यो।
उनीहरूको ध्यान गएको छ यसमा।
अफगानिस्तानमा बसेर साउदी अरेबिया र विभिन्न अरू फन्डामेन्टलिस्ट देशहरूको केही नागरिकहरूलाई प्लट बनाएर सेप्टेम्बर 11 2001 मा अमेरिकामाथि अट्याक गरिदियो नि त। संसारकै बाटो चेन्ज भइहाल्यो त्यो घटनापछि कि होइन। त्यसले गर्दा अफगानिस्तानलाई छाडेर भएन नि त। अफगानिस्तानमा पनि अहिले हेर्नुहोस् न, तालिबानलाई मन पराउँदैन के तपाईँको अमेरिकाले अथवा वेस्टर्न पावरहरूले अफगानिस्तानलाई मन पराउँदैन कि लिबरल पावरहरूले। तर पनि यो ज्ञान के सिकियो भने चाहिँ सत्ता नहुनुभन्दा जसको सत्ता भए पनि कमसेकम अफगानिस्तानमा एउटा प्रशासक त छ नि त उनको नजरमा होइन। त्यो तरिकाले संसारले तालिबानै सही कोही न कोहीले त त्यहाँ ल एन्ड अर्डरको जिम्मेवारी त लिएको छ।
तालिबानै सही,
सद्दाम हुसैन गएपछि समस्या इराकमा देखियो, लिबियामा चाहिँ कद्दाफी गएपछि समस्या देखियो होइन, सिरिया त भयङ्कर रूपमा बर्बादै भइगयो होइन। सो यो सब कुराले गर्दा चाहिँ एउटा ज्ञान संसारले के सिक्यो भने चाहिँ जस्तो सुकै प्रशासक भए पनि, राम्रो नराम्रो भए पनि प्रशासक चाहिँ भइराख्नुपर्छ भने अन्तर्राष्ट्रिय मतलब शक्ति केन्द्रहरूले पनि त्यो कुरामा चाहिँ कमन हुन्छन्। तर यो प्रशासक चाहिँ मेरो अहित नगरोस्, भारतको अहित नगरोस् भने भारतले सोच्ने, चिनको अहित नगरोस् चिनले सोच्ने, अनि अमेरिकाको अहित नगरोस् अमेरिकाले सोच्ने, अनि उनको त कुनै हितै छैन। सिडिओ साहेबको त कुनै हित अहित छैन नि त। सिडिओ साहेबको एउटै मात्रै हित अहित हो कि होइन?
के हित, यो सिडिओ साहबको के हित
सिडिओ साहबको हित अहित यति मात्रै छ कि भने मेरो ट्रान्सफर नभइहालोस्, मेरो डिमोसन नभइहालोस् होइन, मेरो करियर सिद्धि नहालोस्, म रिटायर नभइहालौँ, त्यति मात्रै सिडिओ साहबको टेन्सन हो नि त होइन। त्यसैले सिडिओ साहबको टेन्सन नेपाली 3 करोड जनताको प्रति केही पनि छैन। त्यो मैले भनिराख्नु पर्दैन, भन्दाखेरि पनि दोहोऱ्याए तेहोऱ्याएको जस्तो लाग्छ कि उहाँहरूको कुनै टेन्सन छैन त्यो कुरा। उहाँहरूलाई खालि के छ भने 6 महिना 9 महिना एक्सटेन्सन कसरी हुन्छ होइन, न रिटायर नभइहालौँ कहीँ म होइन। र अहिले 6 महिना गए पनि अहिले भनिराख्नु भएको छ प्रचण्डजीले, अब मेरो पालो आउँदैछ फेरि होइन, अब म चाहिँ उहाँको पालो आएर के उहाँ आफ्नो पार्टीको लुट्ने मान्छेहरूलाई त केही फाइदा होला, उनीहरू खुसी होला, ताली बजाइरह होला, तर त्यसले के फरक पार्छ त होइन।
जाँदैछ यो भन्छन्।
त्यसले गर्दा मलाई के लाग्छ भने हाम्रो ठुलो एउटा भुल, अब हामीसँग कुनै अर्को अप्सन पनि छैन अहिले तत्काल त, यिनीहरू नै राजनीतिज्ञ हुन्, यिनीहरू नै राजनीतिक पार्टीका नेता हुन्। सो यसरी हेर्ने हो भने होइन, अहिले भइरहेको कुरालाई हामी राजनीति नै मान्छौँ, तर यो गिरोहहरूको लडाइँ हो होइन।
निर्वाचित यिनै छन् होइन।
त्यो अनफर्चुनेटली नेपालमा 8 लाख त्यो गिरोहको सदस्य हो कि काङ्ग्रेस भन्ने गिरोहको होइन, उनीहरू क्लेम गर्नुहुन्छ नि सदस्यहरू कि होइन, 5 लाख 6 लाख 7 लाख सायद एमालेको छ, लाखौँ चाहिँ तपाईँको माओवादीको छ।
8 लाख काङ्ग्रेसको क्लेम, 552 भन्छन्, 5 लाख 52।
अब यो नयाँ गिरोह चाहिँ रासोपा भन्ने आयो, उसले पनि लाखौँ मान्छे राख्यो कि होइन। सो यो गिरोह विचार गर्नुहोस् कि 7 लाख 8 लाख मान्छेलाई पाल्नुपर्ने जिम्मेवारी त हुन्छ। त्यो 7 लाख 8 लाख जम्मै मान्छे नराम्रो हो मैले भनेकै होइन, त्यो कदापि त्यो मेसेज नजाओस्, तर यिनले चाहिँ गिरोह नै बनाएको हो कि त्यो मान्छेलाई जुन प्रयोग गरिरहेछ नि यो दाउद इब्राहिमहरूले, यो दाउद इब्राहिमहरूले र छोटा राजन भन्थ्यो नि त, छोटा राजन र दाउद इब्राहिमहरूले आफ्नो जुन उसको चाहिँ ग्याङको सदस्यहरूलाई उसले चाहिँ त्यहाँ मानवीय हिसाबले राखेको हुँदैन कि होइन। त्यो झन्डा बोक्नलाई, नारा लगाउनलाई, आफ्नो राजनीतिक प्रतिद्वन्द्वीलाई चाहिँ अथवा चाहिँ आफ्नो गिरोहको अर्को गिरोहको मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ तह लगाउनलाई राखेको हो कि होइन। त्यसैले त्यो 8 लाख मान्छे दोषी हुन् म भन्दिनँ कि, तर 8 लाख बनाएको किन छ त? अब त्यो 8 लाख मान्छेको लाइसेन्सको समस्या होस् होइन, तपाईँको सानोतिनो मालगुजारीको समस्या होस्, त्यो सबैमा यहाँबाट फोन जान्छ। अहिले नेपालमा तपाईँलाई यो थाहा होला, काठमाडौँ अलिकति अलि एक्सेप्सनमा पर्छ, तर अरू कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ भने कुनै न कुनै यो 3-4 वटा दलसँग तपाईँ जोडिनु भएको छैन भने तपाईँलाई बाँच्न गाह्रो छ कि होइन।
काम पनि हुँदैन, काम हुँदैन, बाँच्नै गाह्रो,
होइन, न तपाईँलाई ठेक्कापट्टा पाउँछ, कुनै कामै गर्नुभएको छ भने लाइसेन्सै रिन्यू गरिदिँदैन, जहाँ 10 रुपियाँ लाग्नुपर्ने त्यहाँ 1000 रुपियाँ लाग्छ भने मान्छेलाई के लाग्छ भने एउटा 50 रुपियाँ 100 रुपियाँको एउटा सदस्यता लिएपछि चाहिँ यदि 1000 रुपियाँबाट 50 रुपियाँमा फर्किन्छ खर्च भने लिइहालौँ होइन, आम नागरिकले पनि के गरोस् होइन। त्यो भएको हुनाले अहिले यो जुन अहिलेको उपनिर्वाचनमा हामीहरू किर्तिपुरमा अहिले जान थालेछौँ नागरिक पहिलो अभियान, र हामीहरूले के भनिरहेछौँ भने देशभरिमै एउटा मूल कारण यसको समस्याको समाधान के हो त? एउटा समाधान जुन अधिकांश बहुदलीय लोकतन्त्र भएको मुलुकहरूमा के छ भने स्थानीय तहको निर्वाचन चाहिँ तपाईँको गैरदलीय रूपमा हुन्छ होइन, स्वतन्त्र उम्मेदवार नै हुन्छन्, हाम्रो पार्टीको हुँदै हुँदैन।
पार्टीको हुँदैन,
छिमेकी भारतमा त संविधानमै यसको व्याख्या छ कि होइन, करिब 7-8 लाख मान्छे, हाम्रो त 35,000 हो, त्यहाँ 7-8 लाख मान्छेहरू ग्रामसभा र यो 3 लेभल 2 लेभलको त्यहाँ पनि छ त्यो नगरसभा र ग्रामसभाका जुन हाम्रो मेयर जस्तै यस्ता चाहिँ त्यहाँ 7-8, त्यो धेरै ठुलो देश हो, 7-8 लाख छ कि होइन, त्यहाँ चाहिँ संविधानले नै वर्जित गरेको छ कि होइन।
निर्वाचित हुन्छ।
राजनीतिक दलको छापमा स्थानीय निर्वाचन हुँदै हुँदैन, कहीँ भित्रै भित्रै आबद्धता हुनसक्छ।
स्थानीय हुन्,
तर त्यो र एउटा अनरिटेन एउटा प्र्याक्टिस के छ भने ठुला नेताहरूमा भारतको कि स्थानीय निर्वाचन भइरहेको 1-1.5 महिनासम्म तपाईँको कुनै पनि राष्ट्रिय लेभलको नेता चाहिँ गाउँ जाँदै जाँदैन कि, त्यहाँ गएपछि त्यसमाथि म प्रभाव पार्न सक्छु भने जाँदै जाँदैन होइन। त्यो मात्रै होइन, पुरा संसारकै America, Canada, Japan, South Korea, Switzerland, Sweden, you name it के होइन, संसारको जति पनि बहुदलीय लोकतन्त्रहरू छ सबै ठाउँमा गैरदलीय नै हुँदो रहेछ कि तपाईँको स्थानीय निर्वाचन। त्यसको पछाडि केही त विजडम होला, केही त ज्ञान होला, यिनीहरू मूर्ख त होइन नि त। जो सैकडौँ वर्ष लामो उहाँहरूको राजनैतिक र तपाईँको लोकतान्त्रिक इतिहास छ भने त्यस्तो किन गरेको होला? यही कारणले अघि तपाईँ हाम्रो कार्यक्रम सुरु हुनुभन्दा पहिला हुम्लाको जुन कुरा भन्दै हुनुहुन्थ्यो कि एउटै घरमा सासू र बुहारीको राष्ट्रिय स्वतन्त्र पार्टीको र नेपाली कङ्ग्रेसको टसल पर्यो र उसलाई किडन्याप गरेको अवस्था अहिले हामी सुनिरहेछौँ भने हेर्नुहोस् त, घरभित्र झगडा चाहिँ पसाइदिइरहेको छ कि होइन यो दलीय निर्वाचनले होइन। तर चाहिँ तपाईँको फेरि प्रादेशिक लेभलमा र सङ्घीय लेभलमा दलीय नै हुनुपर्छ, दल नभइकन लोकतन्त्र हुँदै हुँदैन। दल हुनुको मतलबै न नयाँ नयाँ विचारधारा, नयाँ भिजन दिने हो, जनताले त्यसमध्ये एउटा छान्ने हो। सो दलीय व्यवस्था त चाहिन्छ चाहिन्छ नेपालको लागि, बहुदलीय व्यवस्था नै चाहिन्छ, त्यसको विकल्प हुँदै हुँदैन।
त्यसको विकल्प छैन।
लोकतन्त्र भनेपछि बहुदलीय व्यवस्था हो, बहुदलीय व्यवस्था गयो, लोकतन्त्र गयो, बुझिहाल्नुहोस् कि। तर चाहिँ स्थानीय लेभलमा 35,000 मान्छेलाई यदि इलेक्ट गराउने नेपाली काङ्ग्रेसलाई र एमालेलाई टेन्सन भएन भने उसले 8 लाख मान्छेलाई पनि पाल्नु पर्दैन होइन। अहिले माथि त 165 जना मात्रै निर्वाचित हुन्छन् प्रतिनिधि सभामा र तपाईँको 330 जना चाहिँ 7वटा प्रदेशमा हुन्छन्, भनेपछि करिब 495 जना भयो, 500 भनौँ न, 500 जनालाई निर्वाचन गर्ने एउटा ठुलो पार्टीको जिम्मेवारी भयो भने त 25-30 हजारको पार्टी भए पनि पुगिहाल्छ नेपालमा, बाँकी सबै फ्री हुन्छन्, आफ्नो व्यापार व्यवसाय गर्छन्, खेती गर्छन्, उसलाई राजनीतिसँग जोडिराख्नु पर्दैन नि त। सिडिओलाई पनि प्रभाव गर्नु पर्दैन, सिडिओले आफ्नो काम गर्छ, डिएसपीले आफ्नो काम गर्छ, तपाईँको चाहिँ कृषि विभागले, सिँचाइ विभागले आफ्नो काम गर्छ। यो एउटा त्यो राजनीतिक दलहरूलाई पनि यो समस्या हो, उहाँहरूलाई पनि यदि मेरो कुरा सुनिराख्नु भएको छ भने आफ्नो हितमा पनि सोच्नुपर्छ। 8 लाख मान्छेलाई चाहिँ तपाईँले कसरी खाना खाजा दिनुहुन्छ होइन?
भोलि ती 8 लाखलाई वा 5.5 लाखलाई व्यवस्थापन यो नेतृत्वले गर्न सकेन भने मानिलिनुहोस् जो गिरोह भन्नुभयो, अर्थात् दाउद इब्राहिमले छोटे राजनहरूले पाले जस्तै जसरी पाल्छन् नि, भोलि त्यो व्यवस्थापन गर्न सकेन भने त्यो के हुन्छ?
होइन, त्यो त के हुन्छ भने भविष्यमा जानै पर्दैन नि, के भइरहेछ हेर्नुहोस् न अहिले नेपालमा होइन। कुनै पनि जो पनि तपाईँको दर्शकहरूले यो कुरा सुनिराख्नु भएको छ भने सबै मनमा नै दुखी पनि हुन्छन्, अलि स्माइल पनि गरेर हुन्छन्। बरु म काठमाडौँमा छु, म चाहिँ यस्तो मजाले बोल्न सकिरहेको छु, मलाई पुलिसले समात्दैन। अहिले नै जावेद इकबाल हैदर भन्ने एउटा हाम्रो साथी जुन स्टिङ अपरेसन गरेर करप्ट मान्छेहरूलाई वीरगन्जमा समात्न लगाउँथ्यो, त्यसलाई अहिले आजको दिनमा एरेस्ट गरेर राखेको छ वीरगन्जमा। एउटा कुटपिटको घटना, के घटना त बनाइहाल्छ नि, एकछिनमै बनिहाल्छ होइन, गरेर उसलाई भित्र राखेको छ, 2-3 दिन भइसक्यो होइन।
मतलब क्रिमिनलहरू मिले अनि त्यसपछि उसलाई फसाइदियो।
होइन हो, अब त्यो कुनै घटना भयो, मारपिट भइरहेछ, म पनि त्यहाँ उभिरहेको थिएँ, मैले त्यसलाई बचाएन, मेरो नाम पनि पोलिदियो, अब म पनि कुटपिटको घटनामा परिहालेँ त होइन, ठिक छ। सो एउटा एक बात, जावेद इकबाल हैदर होइन, अहिले नै वीरगन्जमा उहाँ IT professional हो, एउटा स्कुल पनि चलाउनुहुन्छ, मुस्लिमहरूमा एउटा धेरै लिबरल मुस्लिमको रूपमा वीरगन्जमा उहाँको पहिचान छ।
के नाम भन्नुभयो उनी? उनी के काम गर्थे?
अहिले उसलाई जेलमा हथकडी लगाएर राखिरहेको छ एउटा इमान्दार मान्छेलाई होइन। अहिले तपाईँको चाहिँ के अरे एक बहादुर छेत्री भन्ने एउटा हाम्रो बागलुङमा एउटा साथी हुनुहुन्थ्यो, उहाँ पनि ठ्याक्कै त्यही काम गर्ने हो कि होइन, करप्ट मान्छे, व्यतिथिको अगेन्स्टमा बोल्ने, उहाँलाई पनि 2-4 दिन जेलमा राखेर अहिले भर्खर छाडेको छ कि होइन। सो यो त एउटा दुईवटा मैले इक्जाम्पल दिएँ। अहिले मैले कुरा गर्दाखेरि
मतलब प्रहरी प्रशासनको यसरी दुरुपयोग हुन्छ।
प्रहरी प्रशासनलाई पनि प्रहरी प्रशासन पनि त्यो समस्यामा पऱ्यो नि त, त्यो कारणले गर्दा, किन उसलाई चाहिँ माथिबाट प्रेसर के दिन्छ भने ल समातेर राख्न, 4 दिनपछि त छाड्नै पर्छ होइन, कमसेकम डेमोरलाइज गरिदिए के देखाउने हो भने जो पनि अलिकति दल यो गिरोहको पार्ट हुन नचाहने होइन, म चाहिँ स्वतन्त्र भएर बस्छु, जसले राम्रो काम गर्छ त्यसलाई भोट दिन्छु, म स्वतन्त्र नागरिक भएर बस्छु, अलिकति जो कुरा गर्छ नि त्यसलाई चाहिँ तेरो हैसियत देखाउनलाई, तेरो हैसियत के हो हेर तँलाई हतकडी लगायो होइन, पुलिसले एकदम निर्दोष मान्छे छ, 10 दिनपछि 5 दिनपछि छाडिदिन्छ कि पुलिसले पनि, तर त्यसलाई गाडीमा चढाएर लिएर जाँदाखेरि त हतकडी लगाएको हुन्छ नि त, कोर्टमा लग्दाखेरि त हतकडी लगाएको हुन्छ नि त।
त हाम्रा गुन्डाहरूलाई सहयोग गरेन भने के समाजमा उस डिमोरलाइज भयो, अर्थात् उसको मनोबल गिराउने, हतोत्साहित गराउने।
अनि उसले हो कोहीले रुमाल सुमाल लुकाएको हुन्छ, कोहीले के गर्छ होइन, अनि पछि छुटिहाल्यो त्यो, तर त्यो दृश्य त सदैव मान्छेको आँखामा रहिहाल्यो नि त। सो मान्छेलाई के देखाउने भने हेर त गिरोहकोमा यदि जोइन गर्छस् भने यस्तो नहुने रहेछ तिमीलाई, कुनै पनि गिरोहमा त जोइन गर्न त, मेरोमा नगरे अर्कोमा गर होइन।
अनि यिनीहरूको आपसमा के छ भने जसरी त्यो छोटा राजन र चाहिँ दाउद इब्राहिमले एकअर्काको छोराछोरीलाई मार्दैन कि, त्यो एउटा अनरिटन प्रिन्सिपल हो कि होइन। अरू लडाइँ गर्छन् उनीहरू, त एकअर्काको छोराछोरीलाई मार्दैनन् होइन। सो त्यसरी नै यिनीहरूको बिचमा एउटा के छ भने नेपाली काङ्ग्रेसले एमालेको मान्छेलाई समात्न लगाउँदैन होइन।
अर्थात् यो जो 7 बुँदे जसरी 2.5 1.5 वर्षको तय भएको छ त्यस्तै हो यो
हो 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 हो। सो यो गिरोह तन्त्रको पार्ट हुनु भएन भने ल हेर्नुहोस् तपाईँको सजाय के होइन, ठिक छ। त्यो भएको हुनाले यो मैले एक दुईजनाको इक्जाम्पल मात्रै दिएको, मेरो दाबी छ आजको दिनमा यदि कुनै सर्वे, आजैको दिनमा यदि हामीसँग एउटा बटन भएको भए सर्वे गऱ्यो भने नेपालमा 10,000 मान्छे यसरी अनाहकमा जेलमा होला कि होइन। यिनीहरूले त्यो गिरोहले चाहिँ त्यसलाई बन्द गराएको र अनफर्चुनेटली पुलिस प्रशासन सिडिओहरू पनि यिनीहरूको हुकुमका एक्का भएर होइन, जे जे भन्छ त्यो उनलाई भित्रबाट मन लागोस् नलागोस् होइन, उनीहरू त जागिर गर्न आएको मान्छे हो नि त, उसलाई पनि त आफ्नो जागिर बचाउनु पऱ्यो नि त, बाध्यता हो कि होइन।
त बाध्य छन्।
उसलाई दोष चाहिँ त जान्छ, प्रोफेसनल हिसाबले त हामीले उसलाई गाली गरौँला, तपाईँ किन उभ्नु भएन होइन गलत यसको अगेन्स्टमा, तर प्राइमरीली हामीलाई थाहा छ कि चाहिँ व्यवहारिक रूपमा गल्ती चाहिँ माथितिर नै हो कि।
सर त्यसो भए नि जस्तो अब नेपाली काङ्ग्रेस र कम्युनिस्ट हौँ भन्नेहरू 35 वर्षदेखि यो देशमा शासनमा छन्, अर्थात् राज्य सञ्चालन गरिरहेको दाबी गर्छन्, उनीहरू छँदैछन्, कोही प्रधानमन्त्री कोही मन्त्री यस्तै त चलिरहेछ। अब बाँकी जो समय छ हामी मिलिजुली नै जाने, यदि हाम्रा विरुद्ध कोही आइलागे भने उनीहरू ओपन त खुल्ला खुल्ला बोलिरहेका छन्, त्यो कुनै प्रचण्ड, केपी ओली वा शेरबहादुरको मात्रै म कुरा गरिरहेको छैन, समग्रमै उनीहरू काङ्ग्रेस र कम्युनिस्ट समग्र जे जति नाम लिन्छन् हामी एकै हौँ, हामी एकै भएर प्रतिवाद गर्छौँ। यदि यो परिवर्तनलाई, अर्थात् परिवर्तन भन्नाले हाम्रो सत्तालाई कसैले चुनौती दिने प्रयत्न गर्यो भने हामी एक ठाउँमा उभिन्छौँ। सार्वजनिक रूपमा उनीहरू त्यो धारणा व्यक्त गरिरहेका छन्, खुल्लम खुल्ला बोलिरहेका छन्। प्रधानमन्त्री के बोल्छन्, प्रतिपक्षी दलको नेता के बोल्छन्, अथवा त्यही सत्ताभित्रको अर्को शेरबहादुरजी के बोल्छन्, तपाईँ भलिभाँति जान्नुहुन्छ, सब छरपष्ट छ, सबै छरपष्ट छ।
सबैले बुझा
त यस्तो अवस्थामा नि त विकल्प कसरी सम्भव हुन्छ? ऊ त सङ्गठित छ, 8 लाख पालेको छ काङ्ग्रेसले, एमाले 5.5 लाख पालेको छ, माओवादीले 1.5-2 लाख पालेको होला, 2-3 लाख, त्यसै गरी स्वतन्त्रले पालेको छ, अरू मधेस केन्द्रित भन्नेले पालेको छ, जनजाति भन्ने त पालित पोषित मानिस छन्।
र
त्यो पालित पोषित जो सङ्गठित छ, जो यसैको नाममा गिरोहबाट ऊ लाभ लिइरहेको छ, गुजारा चलाइरहेको छ, अनि त्योसँग असङ्गठितले कसरी भिड्न सक्छ र विकल्प के सुनौ त?
होइन, यसको जसरी अहिले भन्ने हो भने तपाईँको भ्रष्टहरू सत्तामा छन्, अराजकहरु सडकमा छन् के, सडकमा छ।
अराजक सडकमा छ,
सो अब कस्तो छ भने आम नागरिक इभन तपाईँ हामी जस्तो मान्छेले पनि कसैलाई सपोर्ट गरौँ होइन, अराजकहरूलाई सपोर्ट गरौँ भने पनि हामी अलिक समस्या अप्ठ्यारो जस्तो फिल हुन्छ होइन, यस्ता अराजकले त कहाँ पुर्याउँछ नि होला यो देशलाई होइन, ठिक छ। अनि उनलाई सपोर्ट नगरौँ भने भ्रष्टलाई सपोर्ट गरेको जस्तो देखिन्छ होइन। त्यसैले नेपालको एउटा ठुलो मेजोरिटी म भन्छु, नेपालको बहुसङ्ख्यक जनता चाहिँ साइलेन्ट मेजोरिटीको रूपमा अहिले छ क्या होइन। त्यो इलेक्सनको बेलामा मात्रै बोल्ने हो, अब के के कुराहरू ब्यालेट पेपरमा अब को को मान्छे चुनावमा खडा हुन्छन्, कस्ता कस्ता दलहरू हुन्छन्। जसरी अहिले रासोपाले आफ्नो बिगारेको होला इमेज, तर रासोपा नयाँ दलको आउँदाखेरि 12 लाख मान्छे त कुरिरहेको थियो नि, त्यो रासोपा जस्तो पार्टीको लागि कुरिरहेको थियो होइन।
भोट दियो, 81 दियो,
जनमत भन्ने मधेसमा आउँदाखेरि जनमत जस्तो पार्टीको लागि त लोसपा जसपाको राजनीतिबाट थकित भएको मान्छे कुरिरहेको थियो नि त। त्यसले गर्दा यहाँ पनि तपाईँले नागरिकले दोष दिन मिल्दैन कि, नागरिकले त कुरिरहेको हुन्छ र यस्तो कुनै मौका पायो भने नागरिकले चाहिँ नयाँलाई चाहिँ मौका दिएको देखिन्छ।
विकल्प खोज्यो।
तर उनीहरू पनि अराजक भएर निस्केको, उनीहरू पनि नालायक भएर निस्क्यो भने त्यो नागरिकलाई दोष जाँदै जाँदैन कि, नागरिकले त्यसलाई मौका दिएको हो तर ऊ आफै आफ्नो खुट्टामा बन्चरो हानिरहेछ भने नागरिकले अब कसरी बचाउँछ त्यसलाई के। त्यो भएको हुनाले मलाई के लाग्छ भने नेपाली नागरिक चाहिँ राजनीतिक माध्यमले पनि त्यो नेपालमा 3 करोड जनसङ्ख्या छ, 1.25 करोड मान्छे भोट दिन्छन् होइन। सो ल भनौँ यो 8 लाख जति सबै मिलाएर 20 लाख होला त, 25 लाख होला, तर बाँकीको 75 लाख मान्छे त अहिले यो गिरोहको सदस्य भएको छैन नि त होइन। सो 75%, 80%, 85% मान्छे त अहिले पनि गिरोहको सदस्य छैन हो। उसलाई चाहिँ काम गर्दाखेरि यही गिरोहका सदस्यहरूले मद्दत गरेका हुन्छन्, त्यो अनुसारले कहिलेकाहीँ उसको पनि भोट त्यो आधारमा जान्छ, तर चाहिँ गिरोहका सदस्य चाहिँ होइनन् कि।
त्यो स्विङ भोटरहरू हो, त्यसले आफ्नो निर्णय चेन्ज गर्न सक्छ कि होइन। त्यो भएको हुनाले यस्तो पनि सिधिसकेको छैन। नेपालमा नयाँ राजनीतिक पार्टीहरूको, नयाँ राजनीतिक चिन्तनहरूको मजाको चाहिँ स्पेस छ, तर त्यो स्पेसमा अराजकहरू आउँदाखेरि होइन, त्यसले चाहिँ त्यो हाफ डोज अफ एन्टिबायोटिक बडा खतरनाक चिज हो कि होइन। तपाईँले चाहिँ कुनै चिज चाहिँ 6 दिन खानुपर्ने हो, 3 दिन खाइहाल्नु भयो भने अर्कोपल्ट चाहिँ तपाईँले चाहिँ 12 दिन खाए पनि त्यो ठिक हुँदैन कि होइन। सो यो जसरी साझा विवेकशील आयो, त्यसपछि रासोपा आयो, जनमत आयो, यो पार्टीहरूले एउटा आशा, झिनो आशा त यिनीहरूले देखायो, तर हाफ डोज अफ एन्टिबायोटिक साबित भयो। अब यसपछि आउने जुन नयाँ रासोपा हुन्छ, नयाँ जनमत हुन्छ, नयाँ विवेकशील साझा हुन्छ, त्यसलाई अब धेरै कन्भिन्स गर्न गाह्रो हुन्छ कि। तपाईँ यस्तै त उहाँले पनि उसले त हो नि, तपाईँ जस्तै बोल्दै आउनु भएको थियो त खै त हो।
जो यो पनि उस्तै रहेछ भन्ने मान्छेलाई निराश बनायो, यसको अर्थ
त्यसले गर्दा काम त यो हाफ डोज अफ एन्टिबायोटिकले गाह्रो भएको हो, तर असम्भव होइन कि, असम्भव होइन र त्यो हुन्छ।
असम्भव होइन,
नेपालको पनि तपाईँको अब 7 साल 6 सालदेखिको राजनीति हेर्नुहुन्छ भने अहिलेसम्म आइपुग्दाखेरि यो 72 सालपछि मात्रै यो वीर्यहीनताको अवस्था आएछ कि। 72 सालभन्दा पहिला चाहिँ यो सबै राजनीतिक दलहरूको केही न केही एजेन्डा थियो र केही न केही कुरामा यिनीहरू लागेका थिए कि होइन। अब 72 सालपछि यिनीहरू प्योर प्रशासक भयो कि, त्योभन्दा पहिला थोरै भए पनि यिनीहरू राजनीतिज्ञ थिए होइन, तर अहिले यिनीहरू प्योर प्रशासक भइसकेको हुनाले नेपालको राजनीति कता गइरहेछ भने कोहीले पनि भन्न सक्दैन। के गर्न खोजेको ओलीजीले, के गर्न खोजेको, ओलीजीलाई हटाएर देउबालाई अथवा प्रचण्डलाई ल्यायो भने के परिवर्तन हुन्छ भने ओलीजीले आफै पनि भन्न सक्दैन के। खालि के छ भने नेपालमा मारकाट हुँदैन, मान्छेहरू सुरक्षित आफ्नो घर जान्छन् होइन, तपाईँको स्यालेरी चाहिँ 2 गते 4 गते तपाईँले पाउँछ। यो प्रशासकको जुन काम, प्रशासकीय कामहरू उहाँ गरेर राख्नु भएको छ। नेपाल मोदी आएपछि, श्री भारतमा मोदी आएपछि भारत कता जाला भन्ने चाहिँ एउटा आश हुन्छ, ट्रम्प आएपछि अमेरिका कता जाला भन्ने एउटा आश हुन्छ होइन, त्यो न हो।
राजनीतिज्ञले गर्ने काम त्यो
पुरै देशमा कमसेकम 2-3 वर्षसम्म एउटा आश हुन्छ। लेबर पार्टी को अहिले चाहिँ केयर स्टार्मर आएपछि चाहिँ कतै जाला भन्ने एउटा चाहिँ आश हुन्छ। तर यहाँ चाहिँ प्रधानमन्त्री को हो भन्ने सोध्नुहुन्छ भने मलाई लाग्छ 50% मान्छेले गल्ती नै गर्छ कि अहिले सडकमा को हो प्रधानमन्त्री सोध्यो भने कोहीले प्रचण्ड, देउबा, ओली पनि भन्न सक्छ कि, जो चाहिँ त्यो गिरोहको सदस्य छैन, त्यो गिरोहको सदस्य अरू गिरोहको आफ्नो सदस्य र अर्का गिरोहको सदस्य दुइटैलाई ठ्याक्कै याद हुन्छ को को के के मन्त्री छ के छ, किन त्यो लुटतन्त्रको पार्टनरहरू हो तिनीहरू। तर आम नेपाली नागरिकलाई तल गएर कुनै चिया पसलमा कुनै दिदीलाई अहिले प्रधानमन्त्री को छ भने ऊ गल्ती गर्ने सम्भावना धेरै बढी छ कि।
त। यो जस्तै अब सवाल के रह्यो भने नि, काङ्ग्रेस एमालेको सहयात्रा छ। कतिपय मानिस के भन्छन् भने यी चाहिँ पाका नेताहरू भएका कारणले यो चलाउन राम्ररी नसकेको, नयाँ पुस्तामा हस्तान्तरण भयो भने चाहिँ काङ्ग्रेसकै, एमालेकै वा माओवादीकै नयाँ पुस्तामा वा अरू खाले पनि नयाँ पुस्तामा हस्तान्तरण भयो भने उनीहरूले सहज ढङ्गले चलाउन सक्छन्, राम्रो ढङ्गले अघि पनि बढ्छ, यसो भन्छन् नि त।
राजनीतिक शक्ति चाहिँ यो हस्तान्तरण चाहिँ त्यो राजा महाराजाको बेलादेखि लिएर होइन, नेपालमै हेर्नुहुन्छ भने शाहवंशको त्रिभुवनदेखि महेन्द्र, वीरेन्द्र सबैको मृत्यु चाहिँ बडा शङ्कास्पद इन्भाइरोमेन्टमा भएको छ।
प्रदान गर्ने, दान गर्ने।
कतै न कतै डिबेट गर्ने ठाउँहरू छ कि होइन। सो इभन राजाले पनि आफ्नो छोरालाई चाहिँ नर्मल तरिकाले सत्ता दिएको चाहिँ संसारमा इतिहास बिरलै भेटिन्छ कि होइन, जबकि त्यो त राजा हो र उसलाई चाहिँ को राजा हुनेवाला छ त्यो थाहा पनि छ कि त्यसलाई। भने सत्ताको हस्तान्तरण चाहिँ अमेरिकैमा अहिले रिपब्लिकन पार्टीमा सत्ताको हस्तान्तरण ट्रम्पलाई गरेको हो र ट्रम्पले त त्यहाँको 17, 18, 20 जना चाहिँ दबङ्ग नेताहरूलाई पराजित गर्यो कि त्यसले त्यहाँ रिपब्लिकन पार्टीको भित्र के होइन। अनि मात्रै उसले त्यो रिपब्लिकन पार्टीको सत्ता आफ्नो हातमा लिन सकेको छ नि त। सो एमालेको नेताहरू नाम लिइराख्नु पर्दैन, जो पनि चाहिँ द्वितीय तृतीय तहका नेताहरू छन् तिनीहरू ओलीको अगाडि त त्यो भनौँ न एकदमै कुनै उहाँहरूको न कुनै राजनीतिक हैसियत छ न कुनै वैचारिकी छ उहाँहरूको होइन, र एउटा समाजमा इमेज हुन्छ होइन। सो त्यो भएको हुनाले हस्तान्तरण गरिदेऊ हस्तान्तरण गरिदेऊ के भने होला त्यो होइन, किन हस्तान्तरण गर्छ होइन? जबसम्म ओरिजिनल छ बजारमा, ओरिजिनल ओली छ, ओरिजिनल देउबा छ, ओरिजिनल प्रचण्ड छ भने त्यसको फोटोकपी किन चाहिन्छ? त्यसको फोटोकपी किन चाहिन्छ हामीलाई होइन? सो तपाईँ पनि ओरिजिनल बन्नुहोस् न। Gagan has to be much different होइन then Deuba. देउबाभन्दा धेरै फरक रूपमा गगन आउनुभयो, गगन ओरिजिनल देखियो कि होइन भने नेपाली कङ्ग्रेसको मान्छेले पनि होइन गगनलाई दिनुपर्छ भने सोध्छ, या आम जनताले पनि गगनको बारेमा सोध्छ।
त्यो फोटोकपीहरू यदि छ, फोटोकपी छ कि छैन मैले खालि एउटा तर्कको लागि भनेको, तर फोटोकपीहरूलाई त मान्छेले के ओरिजिनल मरेपछि मात्रै फोटोकपी हामी खोज्छौँ नि, ओरिजिनल हराइहाल्यो हाम्रो लाइसेन्स, त्यसपछि फोटोकपी बडा इम्पोर्टेन्ट भइहाल्छ। तर ओरिजिनल भइराखुन्जेलसम्म त हामी लाइसेन्सको ओरिजिनल राख्छौँ नि त आफ्नो खल्तीमा। त्यो भएको हुनाले यो फोटोकपी जसरी यो सबै पार्टीहरू, प्रचण्डमा तपाईँ विचार गर्नुहोस् त, प्रचण्ड सायद यदि त्यस्तो नहोस् तर केही उहाँलाई भइहाल्यो भने त्यो पार्टी नै विघटित होला जस्तो छ। ओलीजीको पार्टी विघटित त नहोला होइन, तर त्यसको के अवस्था होला भने ठुलो चिन्तनीय, त्यो गिरोह कहाँ पुग्ला होइन। देउबाजीलाई जतिसुकै गगनले गाली गरे पनि अरूले गाली गरे पनि यो देउबाजीहरूले यताउता नमिलाएको भए त्यो पार्टी कहाँ पुग्छ होला होइन। त्यसैले राजनीतिक रूपले चाहिँ यो द्वितीय तृतीय लेभलको मान्छेहरू चाहिँ कम्प्लिटली नयाँ एजेन्डाहरू लिएर आएर त्यसको नयाँ संस्करण होइन। कम्युनिस्ट पोलिटिक्स त कम्प्लिटली इडियोटिक कुरा हो, त्यो त मूर्खताको पराकाष्ठा हो त्यो। कम्युनिस्ट शब्दलाई फेर्नुहोस् होइन,
तर सबै यहीँ फेरि त्यो जनमतको हिसाबले हेर्ने हो भने कम्युनिस्ट पोलिटिक्समा विश्वास गर्नेहरूलाई नै समग्र जोड्नुहोस् त सबभन्दा बढी मत प्राप्त छ प्रतिस्पर्धाको हिसाबले
त्यो एउटा होइन, त्यो त कस्तो छ भने नाम हो कि त्यो कुरा, नामले गर्दा मात्रै हो कि त्यो कुरा।
नाम। तथापि
कम्युनिजम भनेर चाहिँ
मानिसले भोट किन हाल्छ
मान्छेले एक त उहाँहरूको सङ्गठन जुन यो गिरोह छ नि, त्यो काङ्ग्रेसभन्दा र अरू गिरोहभन्दा पनि उहाँहरूको गिरोह सबभन्दा तगडा छ कि पुरा एकदमै कर्पोरेट तरिकाले चलाउनुहुन्छ, सबैको एन्ट्री सेन्ट्री हुन्छ, पैसा पनि पुग्छ, मैले सुनेको, स्यालेरी व्यालेरी पनि दिनुहुन्छ, पैसा सबै पैसा पनि बुझाउन आउँछ, बुझाएन भने सजाय पनि दिनुहुन्छ।
त? भ्रममा छ यसको अर्थ मान्छे
सो गिरोहको म्यानेजमेन्ट चाहिँ धेरै नै राम्रो छ कि उहाँहरूको, व्यवस्थित गिरोह छ कि उहाँहरूको।
व्यवस्थित ढङ्गले
त्यो भएको हुनाले त्यो गिरोहको अब एउटा मान्छे भनौँ न, अब 7 लाख मान्छे छ भने 7 लाख मान्छेले 3-4 जना त उसको एउटा घरधुरी नै नेपालमा 5 देखि 6 हुन्छ कि होइन। सो 7 छके 42 भयो होइन। सो भोट कति आउँछ उहाँहरूलाई? 20-22 लाख त आउँछ नि त होइन होइन होइन।
त सबैले मान्दो रहन्छन्। यसको अर्थ
सो कोही न छोराले नमान्ला, श्रीमतीलाई त मान्न लगाउँछ, बाबुआमालाई त मान्न लगाउँछ नि त। सो यो गिरोहको आधारमा राजनीति भइरहेछ। आम नेपाल नागरिकमा चाहिँ यो मत कति इम्पोर्टेन्ट कुरा हो र मत चाहिँ छोराको हिसाबले होइन आफ्नो हिसाबले दिनुपर्छ भन्ने सोच आउनलाई त जुन लेभल अफ एजुकेसन हुनुपर्छ त्यो सब कुराहरू नेपालमा छैन। र अरू पनि जुन पार्टीहरू आएछन् तिनीहरूले चाहिँ त्यसलाई काट्न उनीहरूको शक्ति भइ नसकेको हुनाले त्यो चाहिँ गिरोहतन्त्र अहिले पनि नेपालमा हावी छ कि होइन, कुरा त्यो हो। त्यसले गर्दा कसैले चाहिँ यो कम्युनिस्ट हो, यो मार्क्सवादी हो, लेनिनवादी हो, माओवादी हो, त्यो सोचेर माओवाद, लेनिनवाद, यो मार्क्सवादहरू पढेर भोट दिएको होइन नि त।
त कम्युनिस्टको हकमा आयो, अनि अर्को फेरि डेमोक्रेट हौँ भन्छ नि त फेरि काङ्ग्रेस, यसको हकमा के
सो सुरुदेखि हुँदाखेरि तपाईँलाई थाहा छ, जेनियोलोजी हेर्ने हो भने कसरी जन्म भयो पार्टीहरूको पनि, हुने खानेहरूको पार्टी चाहिँ नेपाली काङ्ग्रेस थियो। त हुने खाने त कमै हुन्छन्, तर उसका फेरि नोकर चाकरहरू हुन्छन्, तिनीहरूलाई पनि काङ्ग्रेसमा भोट दिन लगाउँथ्यो उसले। र यतातिर अलि भर्खरै पढेको, आइएबिए पढेको, एसएलसी पास गरेको स्कुलका टिचरहरू अथवा बिल्कुलै पढलेख नगरेको गरिबहरूको होइन बारेमा कम्युनिस्ट लडाइँ गर्छ भने सुरु जेनियोलोजी चाहिँ त्यहाँबाट आएको हो कि। अहिले आएर तपाईँ सबै केयरमेट भएको छ कि यो कुराहरू।
प्रारम्भ अहिले कस्तो देखिन्छ
अहिले त गजब। अहिले तपाईँ हेर्नुहुन्छ भने एकचोटि हामी जनसम्वाद यात्रामा पुरै नेपाल 5-6 वर्ष पहिला यात्रा गर्दाखेरि प्रत्येक पालिका हामी चाहिँ के अरे झुलाघाटसम्म पुगेका थियौँ, यो चिवा भन्ज्याङबाट के होइन, एक महिना लामो जर्नी थियो भने प्रत्येक दिन हामी 10-15 किलोमिटर मात्रै गाडी ड्राइभ गर्थ्यौँ कि होइन।
त एमाले भन्दा पहिले तपाईँहरूले गरिसक्नु भएको रहेछ, पछि गरेको छ
हो, एमाले धेरै पछि गर्यो कि होइन। सो हामीले पूर्वबाट पश्चिम गरेका थियौँ, उहाँहरू पश्चिमबाट पूर्व गर्नुभयो। सो त्यो जनसम्वाद यात्रा गर्दाखेरि एउटा कुरा अब्जर्भेसन के देखियो भने पुरै जर्नीमा कि प्रत्येक गाउँहरूमा यदि सबभन्दा ठुलो घर कसैको छ, 2 तल्ला 3 तल्ला गाउँमा त कमै घरहरू हुन्छ नि त, अनि बनिरहेछ, पेन्ट भएको छैन, सिमेन्टहरू छ भने त्यो इन्भ्यारिएबली एमालेको थियो कि होइन। अनि त्यो सबै एमाले बनिसकेकाहरू त यसको, तर अहिले अब नयाँ बनाउनेले त पुरानोभन्दा ठुलो बनाउँछ नि त होइन।
बनिरहेको एमालेको
त्यो भएको हुनाले अहिले यो लजिक अब काम लाग्दैन कि गरिबहरूले चाहिँ कम्युनिस्टलाई भोट दिन्छन्, हुने खानेहरूले काङ्ग्रेसलाई दिन्छन्।
त नवधनाढ्य भइसके।
अब त यो पुरै सुरुवात त्यस्तो भएको हो, यो पुरै गिरोहतन्त्र भइसकेको हुनाले यसमा चाहिँ तपाईँले कुनै पनि लजिक लाग्दै लाग्दैन। कोही मान्छे दाउद इब्राहिमको सदस्य किन भन्छ, ल बताउनुहोस् यसको के लजिक हो। छोटा राजनको सदस्य किन भन्छ, ल बताउनुहोस्। यो त बेकारको कुरा हो नि, त्यो कुनै लजिक होइन कि होइन। अहिले चाहिँ अरबपतिहरू पनि कम्युनिस्ट भएका हुन्छन्, तपाईँ देखिराख्नुहुन्छ कि एकदम एभरेज मान्छे पनि काङ्ग्रेसका सदस्य भएका हुन्छन्। त्यसैले कुनै राजनीतिक चिन्तनले होइन कि यो गिरोहमध्ये कुन गिरोहको दाइले फोन उठाउनुहुन्छ होइन, कसले घरमा जाँदाखेरि भेट दिनुहुन्छ, भोलि कुनै समस्या पऱ्यो भने कसले मद्दत गर्नुहुन्छ? नागरिकहरू पनि त चलाक छ नि, दिमाग छ नि त। त्यो आधारमा चाहिँ कुनसँग जोडिराख्दाखेरि मलाई यो ठुलो गुन्डा, पहिला पनि एकचोटि मैले भनेको थिएँ, राज्य एउटा ठुलो गुन्डा हो। यो ठुलो गुन्डाबाट सानो गुन्डाहरूले मलाई 10 दिन 15 दिनसम्म सुरक्षित राख्छ, एक महिना सुरक्षित राख्छ। अनि साना गुन्डाहरू, कुन साना गुन्डालाई चाहिँ मैले समात्दाखेरि यो ठुला गुन्डाबाट चाहिँ मलाई यसले जोगाउँछ। खास त यी ठुला गुन्डा पनि साना गुन्डा नै हुन्, काठमाडौँमा आएर ठुला गुन्डा बनेका हुन्छन् र सिडिओ र डिएसपीको मार्फत काम गर्छन् र आफै चाहिँ साना गुन्डाको रूपमा फेरि त्यहाँ काम गर्छन् कि होइन। सो दुवैतिरबाट आम जनताले यिनीहरूलाई समातेका छन् कि होइन। त्यसले गर्दा एउटा यो दुष्चक्रमा नेपाली नागरिक फँसेको हो। त्यसपछि चाहिँ तपाईँको अङ्ग्रेजी पढ्न दिएन लामो टाइमसम्म। अहिले पनि कसैले अङ्ग्रेजी, हामी पनि दुई चारवटा अङ्ग्रेजी शब्द भन्छौँ भने तपाईँकै तल कमेन्टमा आएको हुन्छ, हेर त यो अङ्ग्रेजी बोलिरहेछ, यो अमेरिकाको हो, फलाना हो, यो हो, त्यो भन्न थाल्छ। अब त्यो अङ्ग्रेजी नपढ्दा त्यो विचार गर्नुहोस् कि संसारमा एजम्सन गर्नुहोस् कि प्रत्येक वर्ष 1 लाख किताब छापिन्छ, बौद्धिक किताबहरू, साइन्स, टेक्नोलोजी, फिलोसफी, रिलिजन सबैको बारेमा मानव संसारमा 1 लाख किताब छापिन्छ भने त्यो 1 लाख किताबमा हिन्दीमा कति उल्था हुन्छ होला होइन? सायद 500 उल्था हुन्छ होला या 1000 उल्था हुन्छ होला। त्यसबाट नेपालीमा कतिमा उल्था हुन्छ होइन? एक पनि हुन्छ कि हुँदैन भने यो संसारमा यदि 1 लाख युनिट ज्ञान उत्पादन भइरहेछ भने, ज्ञान उत्पादन गर्ने ठेक्का त हामीले लिएको छैन, पुरै संसारमा भइरहेछ। त्यो 1 लाख युनिट यदि ज्ञान भइरहेछ भने हाम्रोमा 1 युनिट पनि पुग्दैन कि यहाँ होइन? अनि त्यही पढेर हामी छलफल गरिरहेको हुन्छौँ।
अर्थात् ज्ञान प्राप्तिका लागि अङ्ग्रेजी शिक्षा, अङ्ग्रेजी भाषा जरुरी छ।
अङ्ग्रेजी एब्सोल्युटली एसेन्सियल। आजको दिनमा अङ्ग्रेजी र हिन्दी र म्यान्डेरिनको बिचमा एउटा, र नेपाली त हुनैपर्छ, आफ्नो देशको भाषा हो र आफ्नो कम्युनिटीको भाषा पनि जान्नै पर्ने भयो। अङ्ग्रेजी त कम्पलसरी होइन, र तपाईँको चाहिँ यो म्यान्डेरिन र हिन्दी मध्ये कुनै एउटा, किनभने म्यान्डेरिन सिक्दैमा तपाईँ 1 अरब मान्छेसँग कुराकानी गर्न सक्नुहुन्छ, हिन्दी सिक्दैमा अर्को 1 अरबसँग कुराकानी गर्न सक्नुहुन्छ। हिन्दी त प्रायः सबै टुक्रा टाक्दै बोलि नै हाल्छन्, तर म्यान्डेरिन सिक्नु एब्सोल्युटली एसेन्सियल हुँदै गयो। अब यसमा कुनै राष्ट्रियता र कुनै यो होइन, यो लजिकल कुरा हो। देशलाई इकोनोमिक रूपमा फड्को मार्नलाई हाम्रो जुन के अरे ह्युमन रिसोर्स हो, हाम्रो जुन मानव संसाधन हो, त्यसलाई त ग्लोबल लेभलमा सेलेबल बनाउनुपर्छ नि। हामीलाई सेलेबल हुनलाई त्यहाँको भाषा बुझ्नुपर्छ, त्यसमा राष्ट्रियताको कुरा कहाँबाट आइहाल्यो कि?
त यसको अर्थ के त यो जो 84सम्म जो तय गरेका छन् यात्रा काङ्ग्रेस र एमाले सहित 5 दलले, यो के 84सम्म प्रवेश गर्दैन, यही बिचमै कुनै अर्को अवस्था सिर्जना हुन्छ भन्न खोज्नु भएको हो कि के तपाईँले? वा हुन्छ भने कसरी हुन्छ र के यसै गरेर चल्छ के हुन्छ सुनौ त, विकल्प सहितको कुरा गर्नुहोस् त।
यो त 84सम्म त केही पनि यो रुमाल चोर हामी खेल्थ्यौँ नि त होइन?
यसै चलिरहन्छ,
त्यो रुमाल चोर जस्तो चाहिँ पछाडि चाहिँ त्यो विदेशी शक्तिहरू चाहिँ त्यो रुमाल बोकेर हान्ने हो कि त्यो होइन, त्यसपछि कुद्ने हो कि त्यो यिनीहरू होइन। सो के छ भने तपाईँको त्यो रुमाल चोरमा होइन, अब यो प्रचण्ड देउबा यस्तो चाहिँ चलिरहन्छ कि यिनीहरूको त्यो। त्यसमा तपाईँ हामीले 84सम्म त कुनै ठुलो रिभोल्टै भइदिएन भने देशमा 84सम्म, र यतिकै पनि संवैधानिक हिसाबले पनि संविधानले पनि जुन अहिले सुप्रिम कोर्टको व्याख्या छ लेटेस्ट उहाँको निर्णयमा, त्यसमा उसले चाहिँ अन्तिम अवस्थासम्म जबसम्म सम्भावना छ होइन, विकल्प छ, तबसम्म कुनै न कुनै पर्मुटेसन कम्बिनेसनमा होइन मध्यावधिमा जानु हुँदैन टाइपको अहिलेसम्मको सुप्रिम कोर्टको निर्णय देखिन्छ कि।
84सम्म चलिरहन्छ, त्यो सम्भावना चाहिँ छैन। रिभोल्टको विकल्प चुनावमा जानु मिल्दैन,
यो कारणले गर्दा पनि र व्यावहारिक कारणले गर्दा पनि यही 2-3 वर्षमा चाहिँ पल्टेला भन्ने सम्भावना म कम देख्छु। तर के छ भने यो बिचमा जसरी हामीले नागरिक पहिलो अभियानको थ्रु गरिरहेछौँ कि अराजक भएर होइन कि एउटा वैचारिकीको रूपमा नेपालमा नयाँ राजनीतिक परिपाटीहरू सुरु गर्नुपर्छ कि होइन। राजनीतिक पार्टीभन्दा पनि राजनीतिक परिपाटीको अब आवश्यकता छ कि होइन। स्वकेन्द्रित हुनु भएन। जसरी रवि लामिछाने आउनुको स्वकेन्द्रित, उहाँको सायद नम्बर 2 ले के भनिदिनु भयो भने उहाँ जीवित रहन्जेलसम्म पार्टीको अध्यक्ष रहन्छ। त्यस्तो माओवादीलाई पनि भन्न लाज लाग्छ कि एमाले काङ्ग्रेसले होइन हो।
जेलमा रहे पनि जहाँ रहे पनि जीवित रहेसम्म।
अब त्यो भावनात्मक रूपमा भनेको होला, तर एटलिस्ट त्यो भावना त उहाँहरूकोमा रहेछ नि, त्यो कुरा त त्यो देखिन्छ त्यहाँ होइन। सो कस्तो छ भने political party private limited company भयो, यिनीहरू त पब्लिक लिमिटेड कम्पनी 7जना कमसेकम सेयर होल्डर हुने गर्थ्यो एमाले नेपाली काङ्ग्रेसहरूमा माओवादीहरूमा होइन। यो त 7जना सेयर होल्डर पनि नभएको, एकजना सेयर होल्डर भएको होइन। तपाईँको चाहिँ यो जनमत पार्टी भयो, यो चाहिँ रासोपा भयो, जुन तथाकथित नयाँहरू हुन् उनीहरू एकजना सेयर होल्डर भएको तपाईँको कम्पनीहरू के होइन, ठिक छ, प्रोप्राइटरसिप भन्ने हुन्छ कि होइन।
यिनको राजनीतिक भविष्य हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
त्यही त नि, त्यो परिपाटी जुन परिवर्तन गर्नु आवश्यक थियो नि। पार्टी नेपाली जनताले 140वटा पार्टी छ अरे नेपालीमा सुन्छु म, त्यो नयाँ यो एक थान नयाँ पार्टी ल्याएर के हुन्छ त? परिपाटी फेर्नुहोस् न त, व्यक्तिमा तपाईँ केन्द्रित नहुनुहोस् कि विचारमा केन्द्रित हुनुहोस्, तपाईँले चिन्नुभन्दा पहिला तपाईँको संस्थालाई चिनोस्, तपाईँको संस्थालाई चिन्नुभन्दा पहिला तपाईँको मुद्दाहरूलाई मान्छेले चिनोस् कि होइन। व्यक्ति त आइरहन्छ गइरहन्छ नि त, त्यसरी नै संसारको पार्टीहरू बनाएका छन्।
त हामी कुरा गर्दैथ्यौँ 84सम्म त्यो रुमाल चोरको जस्तो यसै घुमिरहन्छ तपाईँले भन्नुभयो।
हो,
विद्रोहको बिचमा सम्भावना त्यस्तो देखिँदैन।
विद्रोह त कस्तो छ भने डेमोक्रेसीमा कस्तो विद्रोह हुन्छ, डेमोक्रेसीमा मुभमेन्टहरू हुन्छ होइन। अमेरिकाको अहिले भर्खर इलेक्सनहरू भयो, त्यो अहिले देखिँदैन, त्यहाँ एउटा टी पार्टी भन्ने मुभमेन्ट भएको थियो।
जस्तो बङ्गलादेशमा,
बङ्गलादेशमा पनि लामो पिरियडसम्म, श्रीलङ्का सबै ठाउँमा एउटा ठुलो मुभमेन्टहरू तल चलि नै रहेको थियो।
श्रीलङ्का
कुन बेला चाहिँ पानी बोइल भइहाल्छ त्यो तपाईँलाई भन्न गाह्रो हुन्छ कि, तर पानी चाहिँ बोइलिङ पोइन्टभन्दा तल होइन, 100 डिग्रीमा पानी बोइल हुन्छ होइन। सो 60 डिग्री 70 डिग्रीमा समाज नेपालको अहिले पनि छ जस्तो लाग्छ कि होइन। कुनै एउटा घटनाक्रमले 30 डिग्री टेम्परेचर बढायो भने बोइल हुनसक्छ।
भूत उम्लिन पनि सक्छ,
जुन बोइल चाहिँ जुन उम्लेको चाहिँ तपाईँको श्रीलङ्कामा र त्यहाँ देखियो। त्यसैले अहिले हामीहरूले नागरिक संयन्त्रको एउटा आइडियालाई अगाडि सारिरहेछौँ कि नेपालमा अब जुन व्यथिति र भ्रष्टाचारबाट बाहिर निकाल्नु छ भने हाम्रो प्रधानमन्त्री र गृहमन्त्रीले यो गर्छ भने त यो हास्यास्पद, यो त संसारको सबभन्दा ठुलो चुटकुला हुन्छ यो जोक हो होइन। यिनीहरूले केही गर्छन् भने यिनीहरू आफै जेल जान्छन् कि बाहिर बस्छन् भने ठुलो टेन्सन हो कि होइन। त्यो भएको हुनाले
त त्यो चाहिँ परिवर्तन हुँदा जेल जाने वा बाहिर भाग्ने भन्ने कुरा भन्नुभयो,
हो होइन, मैले भनेको जसरी म यदि क्लिन छु भने अनि न म तपाईँ अरू अनक्लिन मान्छेहरूलाई जो चाहिँ अलिक फोहोर मान्छे छन् तिनीहरूलाई म समात्ने प्रयास गर्छु। म आफै तलदेखि माथिसम्म फोहोर छु भने त मैले यसले समात्छु, मेरो सत्ता चेन्ज भएपछि यसले मलाई समात्छ भने चाहिँ मलाई त त्यो उसँग पार्टनरसिप गर्नुपर्ने हुन्छ नि त।
अथवा भ्रष्टलाई, फटालाई, जाली फटाहरूलाई केही गर्दैन भन्न खोजेको, गर्न गाह्रो छ किनभने ऊ आफै त्यस्तो छ भन्ने तपाईँको आशा है।
गर्न गाह्रो छ किन, गाह्रो छ, ऊ आफै त्यस्तो छ कि होइन। हो, त्यसैले अहिले चाहिँ हामीले के एउटा कुरा कि नेपालमा कमसेकम एक दर्जन यस्ता मान्छे छन्, दुई दर्जन यस्ता मान्छे छन् जुन चाहिँ नेपालको हरेक आन्दोलनमा लागेको मान्छेहरू छन् कि होइन। तर उनीहरूले सत्ताबाट कहिले पनि कुनै लाभ लिएनन् कि होइन। जहिले पनि सत्यको प्रतिमूर्ति भएर बसिराखे। आजको दिनमा रातलाई दिन, दिनलाई रात नभन्ने जस्तो, जसरी अब हाम्रो के अरे केदार भक्त माथेमादै हुनुहुन्छ होइन, खगेन्द्र सङ्ग्रौलाहरू हुनुहुन्छ, भोजराज पोखरेल भयो, थुप्रै मान्छे, सुशीला कार्की हुनुहुन्छ, सिकेलाल हुनुहुन्छ।
प्रोफेसर,
यस्ता व्यक्तित्वहरू हरेक आन्दोलनमा पहिलो रहमा हुनुहुन्थ्यो। लट्ठी खाने बेलामा लट्ठी खानुभयो, जेल जाने बेलामा जेल जानुभयो, तर सत्ताको रसोस्वाद गर्नलाई कहिले बिग्रिनु भएन। आजको दिनमा पनि सत्य बोलेको बोलेको छ, मान्छेलाई मन परोस् नमन परोस्। त्यस्ता नागरिकहरूलाई हामी नागरिक पहिलो पनि भनिरहेछौँ, त्यस्तो नागरिकहरूको एउटा संयन्त्र बनाउनुपर्छ। जसरी बङ्गलादेशमा मोहम्मद युनुस पनि त एउटा नागरिक हुनुहुन्छ नि त। सो त्यहाँ एकल बनाएको छ। हामीले के भनिरहेको छौँ, 5-7 जनाको त्यस्तो नागरिक संयन्त्र बनाउनुपर्छ। त्यो नागरिक संयन्त्रलाई तपाईँको पार्लियामेन्टबाट होइन, पार्लियामेन्टबाटै म्यान्डेट दिनुपर्छ। फेरि त्यो अराजक हुनु हुँदैन कि त्यो होइन। पार्लियामेन्टबाट, हाम्रो प्रतिनिधि सभाबाट म्यान्डेट दिएर उहाँहरूलाई 2-3 वर्षको समयावधि दिएर नेपालमा जति पनि यहाँ गिरिबन्धु एस्टेटदेखि लिएर जति पनि यो अहिले चलिरहेको सहकारीदेखि लिएर सबै समस्याको छिनोफानो गर्नलाई एउटा यस्तो व्यक्तित्वहरूको एउटा समूहलाई हामी माथि राखौँ, केही टाइमको लागि राखौँ, त्यो संविधानमा चेन्ज गर्नुपर्छ भने गरेर राखौँ अथवा पार्लियामेन्टको कानुन बनाएर राखौँ, जसले गर्दा नेपालमा स्थिति फेरि स्थापित होस् होइन, विधिको शासन फर्कियोस्, सधैँभरिको लागि हामीले भने होइन। अनि तपाईँको चाहिँ त्यस्तो गर्नु आवश्यक भइसकेको छ होइन।
त्यो संसदबाट अनुमोदनको अपेक्षा गरिरहनु भएको छ नि,
होइन, त्यो 2-3 स्टेपमा हुन्छ। पहिला त यो व्यक्तित्वहरू तपाईँको चाहिँ सत्तामा जोडिन नचाहने खालको व्यक्तित्वहरू हो। पहिला त उहाँहरूले हामीले अहिले लगातार सबैलाई भेट्दै होइन, ढोक्दै, तपाईँहरूले यो राष्ट्रिय जुन एउटा ठुलो एउटा जिम्मेवारी छ तपाईँहरूले लिनुहुन्छ, हामीले यो कुरा गऱ्यौँ भने मान्नुहुन्छ भनेर अहिले हामी सबैजनालाई लहरेले भेट्दैछौँ कि सामूहिक रूपमा, र कृपया मानिदिनुहोस् कि होइन, तपाईँसँग हाम्रो केही राजनीतिक रूपले केही पनि हाम्रो लिनु दिनु छैन होइन।
सर्वस्वीकार्य व्यक्तित्व उहाँहरू भएको हुनाले सडकमा पनि आइदिनुहोस्, दबाब सर्जकको काम गरौँ।
व्यक्तित्वहरू हो, तपाईँ सडकमा नआए पनि हुन्छ, सडकमा हामी नै आउला होइन। सो 3 स्टेपमा यो कुरा हो। पहिला त त्यो व्यक्तित्वहरूले मान्नु पर्यो कि यो यस्तो राष्ट्रिय जिम्मेवारी लिनलाई म तयार छु, एक त्यो प्रोसेसमा अहिले हामी लागिरहेछौँ। दोस्रो, सडकबाट दबाब सिर्जना गर्नु पर्यो। कहाँ त्यो पार्लियामेन्टमा यो फटाहरूले मान्छ, मान्दै मान्दैन नि त। सो ठुलो जनदबाब नभइकन त मान्दै मान्दैन। ठुलो जनदबाब दिएर हामी 72 सालको संविधानलाई सिध्याउन पनि खोजिरहेको छैनौँ, अहिलेको अराजकता पनि ल्याउन खोजिरहेको छैनौँ। त्यसैले प्रधानमन्त्रीले आफ्नो काम गरून्, सबैले आफ्नो आफ्नो काम गरून्, तर एउटा एडिसनल बडी श्री खिलराज रेग्मी आउनु भएको थियो नेपालमा, त्यो कुन चाहिँ संविधानमा व्याख्या थियो त्यसको थियो र?
तर एउटा एक्स्ट्रा अर्डिनरी सिचुएसन आयो, त्यस्तो अवस्थामा चाहिँ नेपालको सबै नेतृत्वले मिलेर ल एउटा एकछिनको लागि यो दोस्रो संविधान सभा नआउन्जेलसम्म खिलराज रेग्मी र सचिवहरूलाई मन्त्री बनाइदियो कि होइन। त्यो किन गरियो त? एउटा विशेष परिस्थितिमा विशेष काम त गरियो नि त। त्यस्तै खालको अहिले नेपालमा जुन यो स्थिति र भनौँ अहिले अब रवि लामिछानेकै काण्ड चलिरहेछ नेपालमा, उहाँ अब ठिक हो कि गलत हो भने त कोर्टले भन्छ होइन। तर भनौँ रवि लामिछाने भोलि छुटिहाल्नु भयो भने 75% नेपालीले के भन्छ भने सेटिङ गरेर छुट्यो भन्छ कि होइन। होइन
कोही भन्छन् रवि लामिछाने यदि क्लिन चिट लिएर छुटे भने काङ्ग्रेस र कम्युनिस्टको अन्त्य सुरु भयो भन्छन्, अन्त्य हुन्छ भन्छन् नि त कोही त,
होइन, त्यो त म त्यो I mean असम्भव त कसरी भन्न सकिन्छ त्यो कुरालाई होइन, किन उहाँ चाहिँ कुनै राजनीतिक कारणले गर्दा जेल गएको होइन नि त, समस्या त्यो हो कि।
यो व्यवस्थाकै अन्त्य हुन्छ भन्छन्।
जसरी राजनीतिक कारणले उहाँ जेल गएको भए होइन, जसरी हाम्रो खगेन्द्र दाई जानुहुन्थ्यो, सिकेलाल जानुहुन्थ्यो होइन, राजनीतिक कारणले तपाईँले जेलमा राखिदियो, मण्डेलालाई राजनीतिक कारणले जेलमा राखिदियो कि होइन, ठिक छ। राजनीतिक कारणले जेलमा जाने एउटा कुरा हो, अब यो उहाँको काम कारण के हो सबैलाई थाहा छ, म भनिराख्न चाहँदैन। त्यस्तो कारणबाट बाहिर निस्किँदाखेरि त्यसले चाहिँ अब कस्तो अहिले त थाहा छैन नि, अहिले र उहाँ छुटुन्जेलसम्मको बिचमा धेरै जानकारी नेपाली नागरिकलाई पाउँछ होला कि होइन। सो त्यसको बारेमा यो हाइपोथेटिकल प्रश्न भयो के हुन्छ हो, राजनीतिक कारणले गर्दा नै उहाँले राखेको हो भने साबित भयो भने उहाँ पुरै क्लिन हुनुहुन्छ, राजनीतिक कारणले मात्रै उहाँलाई दुःख दियो भने त्यो कुरा हुनसक्छ। तर यदि चाहिँ उहाँको उल्टो सबै कुरा साबित भइहाल्यो भने बडा गाह्रो हुन्छ त्यो पार्टीलाई फेरि माथि आउन के होइन।
साबित भयो भने त्यो पार्टी के यसो सिद्धिन्छ भन्नु खोज्नु भयो, बडो गाह्रो हुन्छ भने।
हो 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 अब त्यो किन आकलन गर्नु होइन, किनभने एउटा पार्टीमा एकजना मान्छे मात्रै हुँदैन, अरू मान्छेहरू छन्, कहीँ जोगाउन सक्नुहुन्छ कि, तर त्यो कमजोर अवस्थामा चाहिँ पक्कै पनि आउँछ, अहिले नै आइसकेको छ।
अब नेपालको जो राजनीति छ नि सर, त तपाईँले सालाखाला अलिकति अवस्थाको बारेमा बताइदिनु भयो, तर अन्तर्राष्ट्रिय घटनासँग पनि मानिस जोडेर हेर्छन्। के बिर्सनु हुँदैन भने यो जो राजनीतिक परिवर्तन भयो, 12 बुँदे दिल्ली समझदारी हुँदै यहाँको राजनीति यो ठाउँमा प्रवेश गरेको छ। नेपालमा जब 46को राजनीतिक परिवर्तन भयो त्यसपछि हर कोही प्रधानमन्त्री दिल्ली नपुगेसम्म ऊ आफूलाई प्रधानमन्त्री भएको जस्तो ठान्दैनथ्यो। त पहिलो पटक यो खड्गप्रसाद ओलीजी एमालेको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री काङ्ग्रेस र एमालेको मिलिजुलीको प्रधानमन्त्री हुनुहुन्छ उहाँ। त उहाँले भगीरथ प्रयत्न गर्नुभयो दिल्ली जाने, दिल्लीले बोलाइदिएन। उहाँले अर्को प्रयत्न गर्नुभयो युएनजीएको एसेम्ब्लीमा, मुस्किलले उहाँले 17 मिनट, मैले सूचना पाए अनुसार 17 मिनट उहाँलाई समय थियो, अलिकति लम्ब्याएर बढी समय लिइदिनु भयो। अनि मोदीले सरी मेरो अर्को ठाउँमा ऊ छ, तपाईँसँग पछि फेरि भेटौँला भन्नुभयो। त्यहाँ पनि उहाँले मोदीजीलाई निमन्त्रणा गर्नुभयो, तर ओलीजीलाई निमन्त्रणा आएन अहिलेसम्म। फलत उहाँ बेजिङको यात्रा तय गर्दै हुनुहुन्छ। कतिपय मानिस के भन्छन् भने यसलाई चाहिँ आयो निधुली तेरो काल भन्ने एउटा भन्छ नि, एउटा भनाइ छ। त यो सरकारको आयु त्यति लामो छैन, किनभने नेपालको राजनीतिक परिवर्तन त्यो इतिहाससँग जोडेर हेर्नुपर्छ, अप्ठ्यारोमा यो सरकार छ भन्छन्। यो यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
नेपाली जनताले सरकारले भन्दा पनि यो सत्तालाई हेर्नुपर्छ कि, सत्ता विपक्ष पनि सत्तामा हुन्छ कि। जस्तै अहिले प्रचण्डजीको कुनै समस्या भयो भने कुनै काम रोकिन्छ त होइन। अहिले एमालेको मन्त्रीलाई पनि फोन गरेर उहाँले आफ्नो ठेकदारलाई काम दिलाउन सक्छ कि होइन, होइन, सबै जोडिएका छन् नि यिनीहरू त।
त सबैको जोडिएका छन्, मिलेर खान्छन्।
सो त्यसैले सरकार यो जस्तै सिडिओ वीरगन्जको को आउँछ, म वीरगन्जको मान्छे भएर भनेको, त्यसको बारेमा धेरै छलफल गर्नुपर्छ त। छलफल गर्नु योग्य विषय पनि होइन। कुनै काम परेको बेलामा अहिले को सिडिओ हो भने पत्ता लगाउँछौँ अनि त्यो चिनजान छ भने मान्छे त्यहाँ जोडिन्छ कि होइन। त्यसैले नेपालको प्रधानमन्त्री को हुन्छ भने त्यो कौन बनेगा करोडपति जस्तो चिज भएको हुनाले होइन, प्रत्येक हप्ता को करोडपति भन्छ भने त्यो कुरा त्यो त खालि हँसी मजाकको कुरा हो। त्यो कुनै मैले भने यसको कुनै मैले चाहिँ त्यो तपाईँ विचार गर्नुहोस् कि यो मैले भन्दाखेरि यो यसलाई चाहिँ मैले घटाएको जस्तो देखिन्छ, तर तपाईँ आफै विचार गर्नुहोस् कि त्यसले के फरक पर्छ कि होइन। त्यसले गर्दा हामी 12 बुँदे दिल्ली भन्छौँ, तर नेपालको नागरिकले बुझ्नुपर्छ 12 बुँदे होइन कि जङ्गबहादुर राणादेखि नै, त्योभन्दा पृथ्वीनारायण शाहहरूको बेला काम छाडिदियौँ कि त्यो बेलादेखि चाहिँ नचाहेको जसरी भारतमा गदर आन्दोलन भइरहेको थियो 1857 सनमा, त्यहाँ जबरजस्ती 20,000 मान्छे आफ्नो लिएर पुग्नु भयो कि उहाँ लखनऊ लुट गरेर सामानहरू लिएर आउनुभयो कि होइन। चन्द्र शमशेरको बेलामा चाहिँ 2-3 दिन छुट्टी दियो काठमाडौँमा, एउटा एग्रिमेन्ट भयो तपाईँको चाहिँ ब्रिटिसर्सहरू, अनि उसले चाहिँ नेपाललाई मान्यता दियो होइन, ठिक छ। त्यसपछि चाहिँ तपाईँको राजा त्रिभुवन आफैलाई हाइज्याक गराएर उहाँ चाहिँ दिल्ली पुग्नुभयो र दिल्लीमा उहाँले 12 बुँदे गर्नुभयो कि 4 बुँदे गर्नुभयो अहिलेसम्म हामीले देखाएको छैन कि होइन, ठिक छ। त्यो लिम्पियाधुरा कसरी भारतलाई को हातमा पुग्यो अहिलेसम्म हामीलाई थाहा छैन। भारतीयहरूले भन्छन् हामीले दिएको हो यिनीहरूले, अब हामीलाई हाम्रो नेताले भन्छन् हामीले दिएको होइन, अब के हो के हो त सत्य नै थाहा छैन। त्यसैले चाहिँ 12 बुँदे मात्रै होइन नि त, नेपालको लामो सैकडौँ वर्षको राजनीतिक इतिहास चाहिँ भारतबाट चलिरहेछ कि होइन। 12 बुँदे मात्रै हामीले माओवादीसँग रिस उठेर चाहिँ हामी यिनीहरूलाई गाली गर्नलाई 12 बुँदेलाई पनि प्रयोग गर्छौँ। त्यो त त्यो लामो एउटा जुन तपाईँको चाहिँ के अरे त्यो सिरिजमा त्यो घटनाहरू भइरहेछ नि, जुन भारतको प्रोटेक्टोरेट एउटा स्टेटको रूपमा हामी भएको प्रुफको रूपमा अन्तिमको रूपमा 12 बुँदे अथवा ओलीजीलाई दिल्लीमा बोलायो कि बोलाएन, यो सब कुराहरू त्यसैको एउटा चाहिँ तपाईँको यो सिरिजमा एउटा चाहिँ नयाँ घटना परिघटनाहरू हो कि होइन।
परम्परा।
तर 12 बुँदेदेखि मात्रै नेपालको राष्ट्रियता चाहिँ हामीले भारतमा बुझाएको हो र त्यो त हुँदै होइन नि त होइन। सबभन्दा ताजा घटना त राजा त्रिभुवनको बेलामा हो नि। तपाईँ नेपालमै बसेर पनि झगडा गर्नु सक्नुहुन्थ्यो नि त, आफैलाई हाइज्याक गराएर तपाईँ जानुहुन्छ त्यहाँ होइन, अनि त्यसपछि भारत चाहिँ ले तपाईँले प्रयोग गर्दैन, गरिहाल्छ नि त होइन, ठिक छ।
मैले सवाल यसमा कहाँ जोड्न चाहेको भने केपी ओली अर्थात् खड्गप्रसाद ओली नेपालको प्रधानमन्त्री, उनी चीन जाँदैछन्, बेजिङ जाँदैछन्, यही मध्यतिर 16-17तिर उनी उड्ने भनिएको छ। आधिकारिक केही पत्र सार्वजनिक भएको छैन, सूचना छैन। पुष्पकमल दाहालले सार्वजनिक रूपमा प्रमुख प्रतिपक्षी दलको नेता हो नि त, उनले के भने भने भारतीय कुनै एउटा सञ्चार माध्यममा केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीले चाइना कार्ड प्रयोग गर्दैछ, उनले सार्वजनिक रूपमा त्यो एउटा सञ्चार माध्यममा भने। नेकपा एमाले अङ्ग्रेजीमै वक्तव्य जारी गरेर उनीमाथि प्रश्न उठायो र उनीमाथि खण्डनको लागि आश पनि गर्यो। अर्थात् यो समग्रमा हेर्दा नि त्यो यो चीन कार्ड र नेकपा एमालेको प्रतिवाद सहितको वक्तव्य यो के हो? यो
त्यो त्यही गिरोहतन्त्रको एउटा अर्को इक्जाम्पल हो। जसरी भारतमा राहुल गान्धी र मोदी जतिसुकै फाइट गरे पनि पाकिस्तानको मुद्दा होस्, इभन नेपालकै मुद्दा किन नहोस् के, उनीहरूले त्यो सोध्नुभन्दा पहिला पहिला आफ्नो अर्थ फरेन मिनिस्टरसँग कुरा गर्छ, म यतिसम्म भन्न चाहन्छु, म भन्न सक्छु कि सक्दैन। अहिले बाइडेन जानुभयो, ट्रम्प आउँदैछ, तर इजरायल र गाजामा उसको चाहिँ जुन बाइडेनले गरेको कुरालाई ट्रम्पले पनि मान्छ होइन। सो पुरै संसारभरिमा जुन जसलाई म राष्ट्र भन्छु, यो त शासकीय एउटा युनिटहरू, प्रशासनिक युनिटको रूपमा चाहिँ संसारले हेरिरहेछ, स्टेटको रूपमा नेपाललाई हेर्छ, तर मेरो भाषामा राष्ट्रको रूपमा अहिलेसम्म मान्छेले यसलाई मानेको छैन। यहाँको राजनीतिलाई राजनीति होइन, प्रशासनको रूपमा मान्छे संसारले हेरिरहेछ कि होइन। त्यसले गर्दा एउटा प्रशासकले अर्को प्रशासकको पोलेको होइन। अब अहिले त्यति मात्रै होइन, यो स्टेट पार्टनरसिप एग्रिमेन्टको कुरा पनि बेला कुबेला उठाउनु भएको छ हाम्रो प्रचण्डले होइन।
एसपी
सो उहाँले लागिरहेछ कि यो यसपालिको हामीले सुनेअनुसार कि चाहिँ भारतको आशीर्वाद नपाइकन यसपालि चाहिँ देउबा र ओली मिलेर सरकार बनाएछ। नर्मली भारतको पनि आशीर्वाद हुँदो रहेछ यहाँ, त्यो आशीर्वाद पाएको छैन रे भन्ने चाहिँ हामीले सुन्छौँ कि होइन। अब त्यो भएको हुनाले ओलीजीको त गिन्ती सुरु छ, कुन दिन जान्छ यो, भारतको आशीर्वाद त पाएको छैन। झनै देउबाको पत्नीलाई मजाले भेट्नुभयो मोदीजीले, उसलाई समय दिइरहेको छैन। यो सबै सङ्केत चाहिँ प्रचण्डजीले नबुझ्नु त कुरै भएन। यही कुराको पिएचडी हो नि उहाँहरू त, हामी त
त्यो धेरै आयु, लामो आयु पनि छैन भन्नुभएको छ उहाँ।
त्यो भएको हुनाले अब उहाँहरूले चाहिँ त्यो भारतको कानमा पार्नलाई हेर यसले एग्रिमेन्ट अमेरिकासँग अब स्टेट पार्टनरसिप एग्रिमेन्ट, उसलाई नेपालसँग केही मतलब छैन। यिनीहरू नेपाललाई यिनीहरूले सातामा 7 चोटि बेच्न सक्छ कि यो नेताहरू, विचार गर्नुहोस् कि खालि 6 महिना सत्तामा बस्नलाई जे गर्न सक्छ कि यिनीहरूले।
त्यो भारतलाई उक्साउन खोज्दैछन् हो नि त।
तर अहिले तत्काल उसलाई राष्ट्रप्रेम जागिहालेछ कि उसले के भन्छ भने हेर अब यो ओलीले चाहिँ यो एसपिए साइन गर्छ कि अमेरिकासँग, एमसिसी गराउने बेलामा कहाँ थियो यो मान्छे, हामीहरू त एमसिसीको पक्षमा बोलिरहेको थियौँ, तर यिनीहरू नाटक गरेर अन्तमा हेर्नुहोस् त कहाँ एमसिसी पुग्यो।
एसपी
सो यस्ता
विरोध गरे जस्तो गरेर पास गराए।
यो झुट्टा राष्ट्रप्रेमीहरूलाई लाज भन्दा पनि यिनीहरू यो भइसकेको छ कि होइन। त्यही उसले चाहिँ मोदीजीलाई उसको वान म्यान अडियन्स हो कि, त्यो तपाईँ हामीलाई भनेको होइन कि उसले उसको वान म्यान अडियन्स हो होइन कि हेर होइन म तँलाई एकचोटि उहाँले भन्नु पनि भएको थियो म कम्फर्टेबल प्रधानमन्त्री हुन्छु भन्ने मुखबाट निस्किहालेको थियो नि उहाँको होइन। त्यो भएको हुनाले यो कम्फर्टेबल प्रधानमन्त्री उहाँको मुखबाट निस्केको मात्रै हो। ओलीजी पनि त्यही गर्न खोजिरहेछ। यो तिनैजना देउबा, प्रचण्ड र तपाईँको चाहिँ के अरे हाम्रो ओलीजी, यो तिनजना एउटा एकचोटि म दिल्लीमा हुँदाखेरि त्यहाँको एउटा पूर्व डिप्लोमेटले, नेपालको एम्बेसडर भइसकेको मान्छे, नाम भन्नु ठिक नहोला, उहाँलाई मैले सोधेँ कि यो नयाँ दलहरूको बारेमा तपाईँहरूले के सोच्नुहुन्छ होइन, यिनलाई कसरी हेरेर राख्नु भएको छ? तपाईँले मलाई प्रश्न सोधे जस्तो मैले उहाँलाई सोधेँ कि, अनि उहाँले के भन्यो भने डिप्लोमेसीमा एउटा हामीले के सिकाइन्छ भने known idiots are better than unknown idiots भने के उसले होइन। सो मूर्ख त सबै मूर्खै हो हेर प्रशान्तजी होइन, तपाईँको नेताहरूले हेर्दाखेरि सबै मूर्ख जस्तै लाग्छन्, तर केही चिनिएका मूर्खहरू छन्, केही नचिनिएका मूर्खहरू छन्। त डिप्लोमेसीमा हामीले के सिकाउँछ भने विदेश नीतिमा त्यो चिनिएको मूर्खलाई राख्नुपर्छ कि नचिनिएको मूर्खले खै भोलि के गर्दैला थाहा छैन। त्यसैले चाहिँ अहिले हाम्रो लागि यो तिनजना मध्ये कोही एकजना नै ठिकै हुन्छ कि होइन।
ओलीजीलाई नबोलाउनुको मूल कारण के हुन सक्छ?
त्यही त हो।
विगत परम्परा त थियो।
यसमा हेर्नुहोस्, धेरै अटकलबाजी तपाईँ हामीले गर्नै पर्दैन कि होइन। भारत पनि दिक्कवाक्क भइसकेको छ यहाँको। अब हरेक देशले के चाहन्छ भने तपाईँ पनि आफ्नो, मैले एउटा छोराको इक्जाम्पल लिएँ, अन्यथा नजाओस्। तपाईँको छोरा यदि एउटा हाम्रो कहावत छ नि कि हाम्रो जुत्ताको साइज बराबर भइहाल्यो भने छोरा एडल्ट भइहाल्छ होइन। सो तपाईँले चाहनुहुन्छ कि छोराले मसँग पैसा नमागोस् होइन, छोरा बरु मलाई कहिलेकाहीँ डिनर गर्न लगोस् कि होइन। सो नयाँ देशहरू जति पनि संसारमा चाहिँ जुन देश त हाम्रो धेरै पुरानो हो, तर युनाइटेड नेसन्सको सिस्टमको अनुसारले हामी पछि पछि बनेको देशहरू राष्ट्रहरू हो। सो यो राष्ट्रहरू आफ्नो खुट्टामा उभ्यो भने कमसेकम मसँग माग्ने साग्ने काम सिधाउँछ, बरु कहिलेकाहीँ मलाई पनि एक दुईवटा डिनर खुवाउँछ यसले होइन। सो त्यो सबैले चाहिरहेको हुन्छ कि होइन। त्यो भएको हुनाले उनीहरू पनि दिक्कवाक्क भइसकेको छ होइन। अहिले नेपालमा हेर्नुहोस् न, तपाईँले चाहिँ संसारले के भन्छ भने लोन लिनुपर्छ, किन लोन लिँदाखेरि हामी बहुत सोच्नुपर्छ कि हामीले लोन लिएपछि चाहिँ हामी लोन दिनु पनि पर्छ नि त फर्काएर। त्यसले गर्दा लोन लिने मान्छे हजारचोटि सोध्छ, तर दान लिने मान्छेले त सोच्नै परेन नि त होइन, जेमा पनि दान लिन सकिन्छ। तर नेपालमा एउटा जेनरल के छ भने लोन लिनु हुँदैन, बरु दान चाहिँ लिनुपर्छ होइन। सो यो सबै कुरा जुन छ त्यो नेपाललाई राष्ट्र बन्नबाट रोक्ने सोचहरू हो कि होइन। लोन लिनुपर्छ मैले भने होइन कि होइन। त्यसैले बिआरआई पनि उहाँहरूले बुझ्नु भएन, एमसिसी पनि उहाँहरूले बुझ्नु भएन। एमसिसीमा पनि गलत साइड अफ आर्गुमेन्ट हुनुहुन्थ्यो, अन्तमा एमसिसी साइन गर्नु पर्यो, यो प्रेसर परेर गर्नुभयो। अब बिआरआई के छ भने चिन चाहिँ
त काङ्ग्रेस भन्छ बिआरआई अन्तर्गत अनुदान अर्थात् दान चाहिँ हामी लिने हो, तर ऋण चाहिँ लिन सकिँदैन।
हो
उनीहरूको पार्टीको सेन्ट्रल कमिटीको औपचारिक निर्णय छ त्यो, सार्वजनिक रूपमा उनीहरूले भनेका पनि छन्। अब खड्गप्रसाद ओलीजी त्यहाँ जाँदा केही साइन गर्न खोज्लान्, यो के हुन्छ त यसो?
त्यो बेवकुफी कुरा हो नि त। म चार्टर्ड एकाउन्टेन्ट नै हो, म कोहीसँग इक्विटी लिनु होइन, कोहीसँग ब्याङ्कसँग लोन लिने त्यो अलग अलग कामको लागि हुन्छ। कुनै यस्तो कामको लागि म पैसा लिएँ जसको रेट अफ रिटर्न राम्रो छ भने म लोन लिन्छु होइन। कुनै यस्तो कामको पैसा लिएँ जो चाहिँ 100 वर्षमा पनि रिटर्न हुन सक्दैन भने म चाहिँ सेयर होल्डर खोज्छु कि होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ यो लोन र यो दुइटै अलग अलग चिज हो नि, कस्तो कुरा गरे होला कि होइन। इन्जेक्सन लिने कि के अरे गोटी खाने जस्तो कुरा हो कि यो त प्रोजेक्टमा डिपेन्ड गर्ने कुरा। कुनै प्रोजेक्टको लागि लोन बेटर हुन्छ, कुनै प्रोजेक्टको लागि। तर विचार गर्नुहोस् त, देशको प्रधानमन्त्री भइसकेको मान्छेले चाहिँ सोलो डोलो भन्छ कि लोन लिनु हुँदैन, ग्रान्ट लिनुपर्छ भने कुन लेभलको ज्ञानको मान्छेहरू यहाँ पुगिरहेछ होइन। र समय बाँकी छ भने एक लाइन के भन्छु भने बिआरआई चिनको समुद्रसम्म पुग्ने एउटा छटपट्टि हो कि, चाहे त्यो माथि मङ्गोलियाबाट युरोपसम्म हुँदै समुद्रसम्म पुग्ने, या चिनबाट चाहिँ तपाईँको यो ग्वादर हुँदै उसको बलुचिस्तानबाट समुद्रमा पुग्ने, या बर्माबाट ग्यास पाइपलाइन राखेर चाहिँ यो बे अफ बेङ्गलमा पुग्ने, समुद्रसम्म पुग्ने चाहिँ चिनको जुन एउटा उपक्रम हो त्यो चाहिँ बिआरआई हो। हामी समुद्रसँग जोडेको देशै होइन होइन। सो बिआरआई ट्रिलियन डलर प्रोजेक्ट भएको हुनाले, ट्रिलियन डलर इनिसिएटिभ भएको हुनाले केही खुद्रा पैसा उसले चाहिँ अरू देशहरूलाई पनि दिन्छ यही ओभरअल कार्यक्रम अन्तर्गत। त्यसको अन्तर्गत त्यो सेकेन्डरी टर्सियरी लेभलको एउटा रेसिपिएन्ट कन्ट्री हामी पनि हुन सक्छौँ। बिआरआईको लागि पाकिस्तान होसियार भएर भएको भनेको होइन कि मैले, किन उसले चिनलाई होइन समुद्रसँग जोड्न लगाइदिन्छ, बर्माले समुद्रसँग जोड्न लगाइदिन्छ, थाइल्यान्डले समुद्रसँग जोड्न लगाइदिन्छ भने, र युरोपले यता मङ्गोलियाले जोड्न, सो त्यो देशहरूमा उसले चाहिँ 90% खर्च गर्छ र 10% खुद्रा पैसा यताउता पनि उसले बाँडेको हुन्छ कि। त्यो 10% खुद्रा पैसा लिनलाई चाहिँ हामी क्वालिफाई गर्छौँ, 90%मा त हाम्रो आवश्यकतै छैन उसलाई। चिनले चाहिँ पैसा बाँड्नलाई बिआरआई राखेको होइन नि त, उसको आफ्नो पर्पसको लागि राखेको छ। यस्ता यस्ता बेसिक कुराहरू पनि नेपालमा नबुझ्दाखेरि हामी जहाँ पनि।
सबै यसैमा रुमलिरहेछौँ। हस्, कार्यक्रममा आइदिनु हो, धन्यवाद छ है त यहाँलाई।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रशान्त सिंह।
उहाँ नागरिक पहिलो अभियन्ता, एउटा राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।